सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, राष्ट्र नेपाल।
नमस्ते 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 नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ, स्वागत छ। सबैजना सुन्दै हुनुहुन्छ? ल, सुनिराख्नु भएको छ भने भिडियो पनि अन गरिदिनुहोस् है, भिडियो अन गरिदिनुहोस्। ल, वाट्स अन your mind भन्छ नि फेसबुक खोलेपछि हैन, सबभन्दा माथि के भन्छ? वाट्स अन your mind, तपाईको दिमागमा के छ भनेर लेखा हुन्छ। आज तपाईको दिमागमा के छ? हुन त मलाई थाहा छ, तर पनि तपाईको दिमागमा वाट्स अन your mind, तपाईको दिमागमा के छ आज? कोशी बाहेक अरू केही पनि छैन है। सबैको दिमागमा कोशीको बाढी आएको छ। असार साउनमा आउनुपर्ने बाढी हाम्रो दिमागमा अहिले माघ महिनामा आयो हो। कसैको त गण्डकी रहेछ। किन कोशीको बाढी आयो भन्दाखेरि सातवटा प्रदेशमध्ये सबैभन्दा धेरै सिट खोल्ने अहेब अनमीको प्रदेश कोशी प्रदेश बाहेक अरू कुनै हुन सक्दैन यो वर्षको। पहिलो कुरा त अब तपाईको दिमाग धेरैको नेगेटिभिटीले भरियो सुरुमै, हैन? सुरुमा नेगेटिभतिर जानुभयो तपाईँ। हेर्नुहोस् है, तपाईँहरू असफल हुनुको कारण पनि त्यही हो। किन नेगेटिभ भयो त भन्दाखेरि स्यालेबस देख्ने बित्तिकै दिमागमा नेगेटिभले भरियो, त्यो पनि सेक्सन सीले भरियो, सेक्सन सीले गर्दा नेगेटिभ भरियो। त्यसैले तपाईँहरूको चाहिँ म के भन्छु भने एक नम्बरमा त पोजिटिभ हुनुहोस् र खुसी हुनुहोस् है। सबैजनाले कोशी प्रदेश लोकसेवालाई ताली बजाइदिँदा हुन्छ एकचोटि दिल खोलेर है त। कोशी प्रदेशको लागि ताली बजा, सिट त खोल्यो नि त हैन। बागमतीमा पनि त स्यालेबस सजिलो छ, बागमतीमा सजिलो छ। ग्रामर पढ, आइक्यू पढ, जीके पढ, क्वेसन पनि महाभारत सोध्छ, तर सिटै खोलेन। तर कोशीले त खोल्न त खोल्यो नि त, खोल्न त खोलो, खुल्यो पो त, विज्ञापन आयो पो त। त्यसैले कोशी प्रदेशमा 138 जना अहेब र 139 जना अनमी भनेको यहाँ हो। त्यसैले स्यालेबसलाई एकछिन बिर्सिनुहोस् क्या तपाईँहरू, खोल्यो नि विज्ञापन है, त्यसमा खुसी हुनुहोस् एक नम्बर है। त्यही भएर तपाईँ एक नम्बरमा त पोजिटिभ हुनुहोस्, खुसी हुनुहोस्, अवसर आयो भनेर खुसी हुनुहोस्। अब अर्को कुरा, दुईटा कुरा भएको छ नि आज मनमा। एक मनले खुसी पनि बनाएको छ, अर्कोतिर स्यालेबस हेर्दा, विज्ञापन हेर्दा हैन खुसी लाग्छ, स्यालेबस हेर्दा टेन्सन भयो। त्यही भइरहेछ नि हैन। अहिले विज्ञापन हेऱ्यो मक्ख, स्यालेबस हेऱ्यो तनाव।
त्यही हेरेर गयो होला आजको दिन, होइन? आजको दिन त्यही हेरेर गयो। विज्ञापन हेऱ्यो 138 139, सिलेबस हेऱ्यो, अचम्म, अपत्यारिलो, नपत्याउँदो। त्यसरी नै आजको दिन गयो। सोच्दा होइन, एउटा गीत छ नि पशुपति शर्माको, यसो गरे होला कि त्यसो गरे होला कि, होइन? सोच्दा सोच्दै गयो जिन्दगी भने जस्तै भयो होला। हेरेको हेरे, दुर्गेश थापाको गीत छ नि, होइन? हेरेको हेरे है, दुश्मन हेरेको हेरे भने जस्तै तपाईँहरू त हेरेको हेरे आज। त्यसैले अब कोशीको लागि सर्वप्रथम खुसी हुनुहोस्, विज्ञापनको लागि खुसी हुनुहोस्। अब त्यो सिलेबस देखेर डर लाग्यो, सबैलाई डर लाग्यो। ए बाबा तपाईँ किन डराउनु भएको? तपाईँहरू कहाँ पढ्दै हुनुहुन्छ? तपाईँहरू डि.एन भट्ट अनलाइन क्लास पढ्दै हुनुहुन्छ, चान्चुने ठाउँमा पढेको होइन है। त्यो सेक्सन सी भनेको के पनि होइन। तपाईँहरूलाई सेक्सन सीमा के सब्जेक्टिभ सोध्छ, के अब्जेक्टिभ सोध्छ, त्यसलाई तपाईँलाई पर्फेक्ट बनाउने, मेरोबाट 100% दिने जिम्मा त मेरो छँदैछ त। सेक्सन सीको कति राम्रो नोट चाहिन्छ म बनाउन थालिसकेँ त आजबाट। सेक्सन सीबाट कस्तो क्वेसन सोध्छ, कोशी विशेष नमुना परीक्षा शनिबार म गराउँछु त, के टेन्सन लिइरहेको। जब बेस्ट चाहिँ पढ्नु, कम्ती पढाएको चिज चाहिँ त्यसलाई पढ्ने र अभ्यास गर्ने काम चाहिँ तपाईँको हो। फेरि आफैले केही नगरी चाहिँ हुँदैन है, फेरि आफूले चाहिँ नगरी हुँदैन, यो कुरा चाहिँ बुझ्नुहोस् है, तपाईँले नगरी त हुँदैन। तर सिलेबससँग डराउनु पर्दैन क्या। जीके आइक्यू छैन त्यो ठुलो कुरा होइन तपाईँलाई, होइन? जीके आइक्यू र पब्लिक म्यानेजमेन्ट पढ्नु ठुलो कि त्यो 10-12वटा कानुन त के ठुलो कुरा हो र? त्यो त क्लास लिएपछि बुझ्नुहुन्छ क्या, त्यो केही होइन, त्यो डराउनु पर्दैन। तपाईँहरू सही ठाउँमा आउनुभएको छ। मैले भने नि तपाईँहरू सेक्सन एदेखि जीसम्म जुनसुकै ग्रुपमा भए पनि त्यो सेक्सन सीसँग डराउनु पर्दैन। हामी तपाईँलाई कोशीको एक्जाममा हुने गरी सेक्सन सीलाई चाहिने नोट, क्लास, क्वेसन सबै अभाइलेबल गराउँछौँ। त्यसमा ढुक्क हुनुहोस्, तपाईँहरू डराउनै पर्दैन। ला कोशी प्रदेश विशेष क्लास त फलानु ठाउँमा हुँदै रहेछ, हामीले त जान्ने भएर अगाडि नै यहाँ एडमिसन गऱ्यौँ भनेर डराउनु पर्दैन। कोशी प्रदेशलाई, कोशी प्रदेशको सिलेबसलाई कसरी राम्रो गर्ने, कसरी राम्रो बुझ्ने। अब जब बेस त तपाईँले पढिराखेकै हो नि त, होइन? जब बेस त पढिराखेकै हो, खासै दुःख गर्नु पर्दैन, होइन? तपाईँलाई डर लाग्ने भनेको सेक्सन सी हो नि त। त्यही भएर सेक्सन सीको लागि हामी छौँ, तपाईँ आत्तिनु पर्दैन। तपाईँ नआत्तिनुहोस्, फर्म भर्नुहोस्, छिटोभन्दा छिटो फर्म भर्नुहोस्, तयारीमा जुट्नुहोस्। तपाईँहरूको लागि सिलेबसलाई विशेष गरी सेक्सन सीलाई मध्यनजर गर्ने जिम्मा हाम्रो हो। त्यस कारणले गर्दा तपाईँहरू काहीँ अत्तालिनु पर्दैन है, अलिकति पनि होपलेस नहुनुहोस्, तपाईँहरू फुल कन्फिडेन्ट हुनुहोस्, होइन? यो टपिक अब कोशीको सिलेबस यस्तो बनिदिएको छ कि अब क्लास नलिकन नाम निकाल्न गाह्रो छ र तपाईँहरू क्लासमा बेलैमा जोइन हुनुभएको छ, त्यसैले नाम निकाल्ने गरी पढ्नुहोस् है। आवश्यक पर्ने मेटेरियल दिने तपाईँहरूको लागि रात दिन खटेर भए पनि, राति 12-1 बजे 2 बजे सुतेर भए पनि आवश्यक पर्ने मेटेरियलमा कुनै पनि कमी हुने छैन। यहाँहरूलाई आवश्यक पर्ने कोशीको सिलेबसको लागि आवश्यक पर्ने मेटेरियलहरू, होइन, क्लासको लागि कुनै पनि कमी हुन दिँदैनौँ हामी, त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। त्योभन्दा बढी बाहेक मैले केही भनिनँ है त, त्यसैले डराउनु पर्दैन है। ल ठिक छ, हामी कोर्स सकिन लाएकोहरू भन्नुभएको छ, कोर्स सकिन लाएकोहरूको चिन्ता गर्नु पर्दैन। कोशी विशेष क्लास जुन सेक्सन सी छ, सेक्सन एदेखि जीसम्मको सबै ग्रुपलाई हुन्छ। कोर्स सके पनि त्यो क्लास पाउनुहुन्छ तपाईँले है। कोर्स सकेर बाहिर गए पनि जुन ग्रुपको सके पनि त्यसलाई कोशीको क्लास चाहिँ हामी विशेष क्लास चाहिँ गराउँछौँ, डराउनु पर्दैन। त्यसको लागि कुनै छुट्टै शुल्क तिर्नु पर्दैन।
सेक्सन एदेखि जीसम्मले सेक्सन सीमा रहेको कुरा पढ्नको लागि कुनै छुट्टै शुल्क तिर्नु पर्दैन। तपाईँहरू यहाँ छिरिसक्नु भएको छ भने त्यो पाउनुभयो, सक्यो है त। ल के छ, थोरै एकछिन छलफल गर्ने हो त, धेरै त होइन, थोरैमा आजको विज्ञापन सम्बन्धी सानो कुरा चाहिँ राखौँ है त। पहिला त विज्ञापनै हेर्नु पर्यो हामीले। यो हेर्नुहोस् है, आज भएको विज्ञापन, कोशी प्रदेश लोकसेवा आयोग विराटनगर। यो प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगर हाम्रो न्यू भिजन इटहरीबाट 20 मिनटको दूरीमा छ। फिजिकल आएर पढिराख्नु भएकोहरूलाई त कति आनन्द छ होइन, नजिकै पढ्यो, त्यहीँनिर इक्जाम छ, इक्जाम दिन पनि नजिकै छ होइन, नाम ननिस्कुन्जेलसम्म पढेर जाने है। फिजिकल पढिराख्नु भएकोलाई त मजा छ है। विराटनगर र इटहरी भनेको 20 मिनटको बाटो हो, नजिकै हुनुहुन्छ। अब अनलाइनबाट पढिराख्नु भएको भए पनि केही आत्तिनु पर्दैन, अनलाइनले पनि पाउनुपर्ने कुरा सबै पाउनुहुन्छ। अब यो विज्ञापन आज भयो सोमबार, यो विज्ञापन हुन्छ नै भनेर हामीले नयाँ क्लास सरस्वती पूजाको दिनबाट एडमिसन ओपन गरेका थियौँ, हो कि होइन? यो खुल्छ नै भन्ने थाहा भएरै हो, धेरै नै खुल्छ भन्ने थाहा पाएर हामीले सरस्वती पूजाको दिनबाट एडमिसन ओपन गरेको हो। र हिजो पहिलो क्लास थियो नयाँहरूको लागि है। हिजो चाहिँ के थियो त हाम्रो पहिलो क्लास थियो, आज दोस्रो क्लास हुन्छ, एकछिनमा हुन्छ है। अब धेरै छ प्राविधिकहरूतिर पनि खोलेको छ। अब हामी खुला तर्फ जाउँ होइन। हेर्नुहोस् त, लगभग हाम्रो अहेब कोल्ड चेन असिस्टेन्ट प्रदेश र स्थानीयको सँगसँगै खोलेको छ। हाम्रो परीक्षा प्रदेश र स्थानीयको एउटै इक्जाम हुन्छ। अब अलिकति राम्रो मार्क्स ल्याउनेहरूले प्रदेशमा सिफारिस पाउनुहुन्छ है। र यसमा अहेब स्थानीयतर्फ 71 जना त खुलामै छ होइन। कोल्ड चेन असिस्टेन्ट पनि खुलामा 1 जना छ, प्रदेशतर्फ 6 जनामा आएको छ है। त्यसै गरी अब आदिवासी जनजातिमै खुला, आदिवासी जनजाति अहेबमा 20 छ होइन, प्रदेशमा 2 जना छ, स्थानीयमा 20 जना छ, कोल्ड चेन असिस्टेन्ट 1 जना छ। महिलामा 18 जना अहेब छ, 18 2 20 21 जना छ कोल्ड चेन सहित। दलितमा पनि छ 5वटा कोटा। त्यसै गरी थारू, मधेसी, खुला, अपाङ्ग सबै गरेर 138 कोटाहरू छ। अनमीको लागि 77 जना स्थानीयतर्फ 77, प्रदेशतर्फ 4 खुलामा छ। आदिवासी जनजातिमा 21 जना सिट छ, प्रदेशमा एउटा छ, जम्मा 22 जना। महिलातर्फ 20 जना जति सिट छ। सबै गर्दाखेरि लगभग लगभग हाम्रो थारू, मधेसी, मुस्लिम, अपाङ्ग गरी 139वटा सिटहरू चाहिँ खोलेको छ है। त्यसै गरी अब वैद्य, ल्याब असिस्टेन्टहरू पनि कहिले नखोल्ने सिट पनि 8वटा सिट खोलेको रहेछ। अन्य विभिन्न पोस्टहरू छ होइन। हेर्नु त खरिदारमै खुलामा 41 जना होइन। त्यसै गरी हाम्रो सहलेखापाल 13 जना। यो कति धेरै धेरै सिट हो। प्रशासनतिर पनि निकै धेरै सिट खोलेको छ। कसैले स्वास्थ्य मात्र नभएर फरक फरक खोलेको छ। यहाँहरूले एक विज्ञापन हेरिसकेपछि आफ्नो परीक्षा कहिले हो भन्ने कुरा पनि थाहा पाउनुपर्छ। दुईटा पत्र छ लिखितमा, लिखित परीक्षामा प्रथम र द्वितीय पत्र। यहाँ कम्प्युटर सिप परीक्षण चाहिँ स्वास्थ्यको हकमा लागू हुँदैन होला, तपाईँको लिखित र अन्तर्वार्ता मात्रै हुन्छ, कम्प्युटर चाहिँ हुँदैन यहाँनिर होइन, किनभने त्यो लेखेको छैन अहिलेसम्म, नहुनुपर्ने हो। यसमा स्वास्थ्यको हेरौँ। स्वास्थ्यको अयव अनमीको चाहिँ अयवको परीक्षा प्रथम पत्र चाहिँ वैशाख 27 गते छ। वैशाख 27 गते हुन्छ भने त्यसै गरी असार 7 गते चाहिँ सेकेन्ड पेपर हुन्छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने यो वैशाख 27 गतेसम्म हामी फर्स्ट पेपरलाई बढी फोकस गर्छौँ होइन, र वैशाख 27 यो फर्स्ट पेपर भइसकेपछि हामीले सेकेन्ड पेपरको लागि यो असारसम्म चाहिँ सेकेन्ड पेपरको धेरैभन्दा धेरै अभ्यास गर्छौँ है त। क्लास धेरैभन्दा धेरै प्र्याक्टिस चाहिँ हामी यो बिचको टाइममा गर्छौँ, किनभने असारमा चाहिँ हाम्रो सेकेन्ड पेपर इक्जाम छ। बिचमा पनि अलिअलि अभ्यास, अब हाम्रो पढाइ त क्लासमा सेकेन्ड पेपर फर्स्ट पेपर सँगसँगै पढ्छौँ, तर अभ्यासको कुरा गर्दाखेरि चाहिँ अभ्यास अलिक पछि हुनसक्छ होइन, हुन्छ। तपाईँहरूको इक्जामहरू अब सब्जेक्टिभमा कसरी अभ्यास गर्ने, फिडब्याक दिने, त्यो हामी गरिदिन्छौँ तपाईँलाई। अनमीहरूको चाहिँ परीक्षा वैशाख 29 गते छ भने सेकेन्ड पेपर चाहिँ असारमा छ, वैशाखमा फर्स्ट पेपर हुन्छ र असारमा चाहिँ सेकेन्ड पेपर हुन्छ भनेर भनेको छ। यो मिति तपाईँहरूले थाहा पाउनु होला, आफ्नो चाहिँ ग्याप छ, मजाले सेकेन्ड पेपर तयारी गर्न एकदमै धेरै समय छ, डराउनु पर्दैन है। अब फर्महरू भर्ने प्रक्रियाहरू सबै सूचनाहरू तपाईँको नोटिस हेर्नु होला। डिटेल विज्ञापनको लागि अनलाइन फर्म भर्नुपर्छ। स्वास्थ्यको हकमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको व्यक्तिले परीक्षामा फर्म भर्न पाउँछ र फर्म भर्ने अन्तिम मिति चाहिँ तपाईँको यो फागुनको 26 गतेसम्म रहेको छ। र डबल दस्तुर परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नु पर्नेछ भनेको छ। 81 सालको के अरे माघ फागुन 25 गते 18 गतेसम्म छ, डबलमा चाहिँ 25 गतेसम्म छ। 18 गतेसम्म फागुनको 18सम्म भर्नु होला। त्यसपछि चाहिँ डबल फीमा चाहिँ हाम्रो 25 गतेसम्म फर्म भर्न मिल्नेछ है त। फर्स्ट पेपरमा हजुर, अब यहाँ तल नोटमा हेर्नु होला, फर्स्ट पेपर र सेकेन्ड पेपरको हकमा चाहिँ के भनेको छ भने अब कम्प्युटर सिप परीक्षण चाहिँ सामान्यतया हाम्रो प्रशासनतिर मात्रै हुन्छ। अब यसमा स्वास्थ्यलाई कम्प्युटर परीक्षण हो कि होइन भन्ने कुरा चाहिँ सिलेबसमा राखेको छैन, किनभने अहिले हामी हेर्छौँ सिलेबस हेर्छौँ, यहाँ विज्ञापनमा चाहिँ कम्प्युटर सिप परीक्षण भने पनि स्वास्थ्यको सिलेबसमा तपाईँ अहेब अनमीकोमा कम्प्युटर छ कि छैन हामी अहिले हेर्छौँ, आत्तिनु पर्दैन है। र यो चाहिँ हाम्रो विज्ञापन सम्बन्धी जानकारी भयो है। यो चाहिँ फर्म सम्बन्धी मात्रै कुरा भयो, सिलेबसको कुरा चाहिँ हामीले अहिले चाहिँ मात्र कतिवटा सिट खोलेको छ भन्ने कुरा मात्रै थाहा पाउनुहोस् है त। यो चाहिँ विज्ञापन भयो, आज भएको विज्ञापन निकै धेरै सिटहरू खोलेको छ, फर्म भर्ने म्याद कहिलेसम्म हो भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ। अब हामी अलिकति अहेबको सिलेबस हेरौँ। चेन्ज भयो सिलेबस, यो तेस्रो पटक चेन्ज भएको हो है। मैले हिजो क्लासमा केही भनेको थिएँ होइन तपाईँहरूलाई, हिजो क्लासमा यो सिलेबस पनि यति चेन्ज भएको छ कि त्यो पढाउँदा पढाउँदै कहिलेकाहीँ आफैलाई पनि नपढाउँ नपढाउँ जस्तो लाग्छ। अब चाहिँ बिजनेस गर्नु पऱ्यो, हिजो मैले भनेको थिएँ नि क्लासमा, यस्तो भइरहेको छ कि यो सिलेबस चेन्ज भएको देख्दा पनि दिक्क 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 लागिसक्यो मलाई। मैले हिजै भनिसकेको छु। अब कति चेन्ज भयो त, एकचोटि सुरुमा आइक्यू जीके सहितको परीक्षा भयो होइन, त्यसपछि आइक्यू जीके बिनाको भयो दोस्रो सिलेबस, यो तेस्रो सिलेबस हो है। 3 वर्षमा 3टा सिलेबस चेन्ज भइसक्यो, तर एउटा सिलेबस कम्तीमा 4-5 वर्ष त राख्नुपर्ने हो होइन। यो चाहिँ अत्याचार पनि हो एउटा हामीमाथि गरिएको। तर पनि अब जेसुकै भए पनि हामीले दिएको सिलेबस अनुसार तयारी गर्नु बाहेक रोएर हुन्छ कि कराएर हुन्छ, त्यो पढ्नु बाहेक विकल्प छैन। ढुङ्गामुढा गरेर आन्दोलन गरेर सिलेबस चेन्ज हुनेवाला पनि छैन। त्यही भएर यो चाहिँ हामीले पढ्नु बाहेक अरू कुनै विकल्प छैन है। यो अहेब अनमीको लागि हो सिलेबस। एचए को लागि चाहिँ विज्ञापन हुनुभन्दा अगाडि जुन सिलेबस थियो त्यही सिलेबस लागू हुन्छ है। याद गर्नुहोला, पाँचौं तह स्टाफ नर्स र एचए को हकमा एचए र स्टाफ नर्सको लोकसेवा खुल्नुभन्दा अगाडि जुन सिलेबस थियो त्यही सिलेबस लागू भएको छ। र यो भनेको आज भएको विज्ञापन अहेब र अनमीको लागि मात्रै यो चेन्ज भएको सिलेबस लागू हुन्छ है। अब यसमा ध्यान दिनुहोस् है तपाईँहरूले, तपाईँको जम्मा लिखित र अन्तर्वार्ता हुन्छ, कम्प्युटर सिप भन्ने छ त छैन। धेरैजना दुविधा के छ भने कम्प्युटर पनि भन्नुभएको छ, कम्प्युटर चाहिँ यहाँ छैन, कर्णालीमा चाहिँ होला होइन, कोशीमा कम्प्युटर छैन, कम्प्युटरको प्रयोगात्मक छैन, लिखित र अन्तर्वार्ता छ है। प्रथम चरण लिखित परीक्षा, लिखित परीक्षाको पनि के हुने भयो त दुईटा चरण हुन्छ, प्रथम र द्वितीय। प्रथम भनेको एमसिक्यू हो, 50वटा क्वेसन हुने, टिक लाउनेवाला। दोस्रो भनेको सब्जेक्टिभ लेख्नेवाला हुन्छ। दुईटा चरणमा चाहिँ तपाईँको के हुन्छ त, दुईटा चरणमा तपाईँको लिखित परीक्षा हुन्छ भने लिखित परीक्षा पास गरिसकेपछि, फर्स्ट पेपर पास गरेपछि सेकेन्ड पेपर, सेकेन्ड पेपर pass गरेपछि मात्रै अन्तर्वार्तामा सामेल हुन पाइयो।
अन्तर्वार्ता पास गरेपछि बल्ल जागिर खाइयो, होइन त? अब सिलेबस यस्तो छ, हामी पहिला फर्स्ट पेपरतिर जाउँ है त। फर्स्ट पेपर भनेको के हो त? फर्स्ट पेपर भनेको 100 पूर्णाङ्कको हुन्छ, होइन? 100 पूर्णाङ्क भनेको कतिवटा क्वेसन हुँदो रहेछ त? जम्मा 20 20 40 10 50, 50 क्वेसन हुन्छन्। त्यो एमसिक्यू हुन्छन् सबै। 50वटा एमसिक्यू सोध्छ, दुई दुई नम्बरको, त्यही भएर 100 भयो। र यसको समय 45 मिनटको हुन्छ। यो तपाईँले गरिराख्नु भएकै छ। र फर्स्ट पेपरलाई पनि section A, section B, section C भनेर विभाजन गरिएको छ है। तिनवटा सेक्सन छ है त, तिनवटा सेक्सन छ फर्स्ट पेपरको लागि। एमसिक्यू 50वटा एमसिक्यू आउने रहेछ। 45 मिनटमा गर्नुभयो। धेरैलाई डर लागेको हेल्थ स्वास्थ्यको भन्दा अलिकति बाहिरको भनेको सेक्सन सी हो। 10वटा एमसिक्यू त्यो टपिकबाट आउने भनेको छ। जुन तपाईँहरूलाई डर लागेको टपिक भनेको यही सेक्सन सी हो है। बुझ्नुभयो? ठिक छ, फर्स्ट पेपरमा क्लियर हुनुहुन्छ है। अब फर्स्ट पेपर पास भएपछि सेकेन्ड पेपरको परीक्षा जुन असारमा हुने भनेको छ त्यो पनि 100 पूर्णाङ्कको हुन्छ है। यो उत्तीर्णाङ्क 40 भनेको छ, 100मा 40 ल्यायो भने त्यसले सेकेन्ड पेपर दिन पाउँछ है। भनेको 50वटामा 20वटा मिलाउनु भयो, 20 भन्दा बढी मिलाउनु भयो भने 40 आयो भने उसले सेकेन्ड पेपर दिन पाउँछ है। तपाईँले अब फर्स्ट पेपर पास गर्नलाई त 50मा तपाईँले 40 के अरे 50मा 20वटा क्वेसनको राइट आन्सर दियो भने अथवा 40 नम्बर ल्याउनु भयो भने, फेरि अरू बाँकी रहेको रङ गऱ्यो भने त माइनस मार्किङ होला होइन। तपाईँले 50 के अरे 100मा 40 अथवा 50वटा क्वेसनमा 20वटा क्वेसनको राइट आन्सर कम्तीमा दिनु पर्यो। नेगेटिभ काटेर 40 हुनु पर्यो है, माइनस मार्किङ सहित 40 चाहिँ आउनु पर्यो, अनि सेकेन्ड पेपर दिन पाइयो। अब सेक्सनहरूको बारेमा त हामी एकछिनमा कुरा गर्छौँ है। अब त्यसपछि के छ भने सेकेन्ड पेपरमा 100 पूर्णाङ्क छ, 100 पूर्णाङ्कमा 40 ल्यायो भने सेकेन्ड पेपर पास है। तर सेकेन्ड पेपरमा चाहिँ अब यसको लोकसेवाको एउटा मापदण्ड हुन्छ, यो कम्पिटिसन भएको हुनाले अब कति हाम्रो आवश्यक परेको माग पद सङ्ख्याभन्दा कति पर्सेन्ट बढी लिखितमा निकाल्ने भन्ने लोकसेवाको ऐन नियमावलीमा हुन्छ। त्यो अनुसार चाहिँ उसले सब जस्तै फर्स्ट पेपरमा त 40 ल्याउने बित्तिकै नाम निस्किहाल्यो, तर सेकेन्डमा चाहिँ 40 ल्याउने बित्तिकै नाम ननिस्किन सक्छ, किन यहाँ चाहिँ कम्पिटिसन हेर्छ फेरि है। यहाँ चाहिँ ऐन नियमावली अनुसार के हुन्छ त्यो कम्पिटिसनमा जाने भएको हुनाले हाम्रो अब आवश्यक मागभन्दा कति बढेर निकाल्ने भनेर जुन ऐनमा लेखेको हुन्छ त्यो अनुसार चाहिँ सिलेक्सन गर्ने हुनाले 40 ल्याउने सबैको सेकेन्ड पेपर ननिस्किन सक्छ। र सेकेन्ड पेपर भनेको सब्जेक्टिभ हो, यसमा त एमसिक्यू हुँदैन, हामीले आफ्नो आन्सर दिनुपर्ने हुन्छ है। पहिला मेरो सबै कुरा सुन्नुहोस् है त। अब यसमा पनि त्यही सेक्सन एबिसी भन्ने त्यही हो, माथिकै सेक्सन एबाट दुईवटा लामो क्वेसन, सेक्सन बीबाट दुईवटा लामो क्वेसन, जम्मा लङ क्वेसन कतिवटा भयो त? जम्मा लङ क्वेसन चारवटा लङ क्वेसन हुन्छ, इन्टु 10 नम्बरको चारवटा क्वेसन हुन्छ, 40 नम्बर त्यहाँबाट आयो है। अनि छोटो क्वेसन सेक्सन एबाट चारवटा छोटो, सेक्सन बीबाट चारवटा छोटो है, र सीबाट चारवटा छोटो, जम्मा चार त्यहाँ 12वटा क्वेसन, 12वटा क्वेसन चाहिँ सर्ट क्वेसन हुन्छ र प्रत्येकको 5 नम्बर हुने हुनाले 12 पन्जे 60 अङ्क आयो, जम्मा 100 भयो, 60 र 40। यो चारवटा सर्ट लङ क्वेसन र 12वटा जम्मा 16वटा प्रश्न हुन्छन्। 16वटामा चारवटा 10 नम्बरको क्वेसन हुन्छ, 12वटा 5 नम्बरको क्वेसन हुन्छ। जम्मा 16वटा क्वेसन सल्भ गर्नको लागि तपाईँसँग मात्र 2 घन्टा 30 मिनट समय हुन्छ, एकदमै थोरै समय हुन्छ है। भनेपछि तपाईँको इक्जामको प्याटर्न बुझ्नुभयो सबैले? अब जोड्ने नजोड्ने कुरा छोडिदिनुहोस् न, लोकसेवाको काम हो त्यो चाहिँ। तपाईँहरूले अहिले मात्र के बुझ्नु पर्यो भने हामीले पढ्ने के हो भने हाम्रो अब पहिला त कहाँ जानु पर्यो त, हामीले त पहिला तपाईँको पहिलो टार्गेट त यो हो नि त, फर्स्ट पेपर। यो 45 मिनटको चाहिँ राम्रो गर्न सक्नु भए पो यहाँ तल जान पाउनुहुन्छ त। त्यही भएर पहिला त यहाँ जानु, यो निकाल्नु पर्यो नि त, यो निकालेपछि पो त्यसपछि अरू सोच्ने हो त तलको। त्यही भएर 45 मिनटमा चाहिँ राम्रो इक्जाम दिनु पर्यो, 45 मिनटमा त राम्रो कम्तीमा 20वटा भन्दा बढी मिलाउनु पर्यो। त्यस कारणले गर्दाखेरि डराउनु पर्दैन है। अब अहेब अनमीको इक्जाम हो, नेपाली इङ्ग्लिस मिक्स गरेर लेख्न मिल्छ, सकेसम्म इङ्ग्लिसमा लेखेको राम्रो। तर सेक्सन सी को प्रश्नहरू चाहिँ तपाईँले नेपालीमा लेख्दा हुन्छ ढुक्कले है। सेक्सन सी को सब्जेक्टिभ जुन चारवटा क्वेसन छ यो तपाईँले शुद्ध नेपालीमा, एउटै इङ्ग्लिस नराखे नि हुन्छ। किन? सिलेबसमा नेपालीमा छ नि त होइन, सिलेबसमा नेपालीमा छ, नेपालीमै लेख्ने हो, पढ्ने पनि नेपालीमै हो त्यो चाहिँ, त्यही भएर डराउनु पर्दैन। सेक्सन सी इङ्ग्लिसमा पढ्ने होइन, नेपालीमा पढ्ने हो। के छ सेक्सन सीमा म भन्छु, अहिले आत्तिनु पर्दैन, पहिला बुझ्नुहोस्। सेक्सन ए र बी भनेको तपाईँले पढिराखेकै कुराहरू हो, स्वास्थ्यकै कुरा छ भने सेक्सन सीमा चाहिँ विभिन्न कानुनहरू छ, ऐन नियमावलीहरूको कुरा छ मात्रै, धेरैवटा ऐन कानुन राखेको छ, त्यो बारेमा चाहिँ हाम्रो सेक्सन सीमा छ। चारवटा क्वेसन सब्जेक्टिभमा आउँछ, नेपालीमा लेख्न मिल्छ तपाईँहरूले है। बुझ्नुभयो नि सबैले? ल, अब त्यसपछि परीक्षा प्रणाली के छ हेर्नुहोस् त। अन्तर्वार्ता त्यसपछि 30 नम्बरको हुन्छ, यो भनेको फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै पास। अब यो द्रष्टव्य यति पढ्नुहोस्, अब के के छ त हेर्नुहोस् है त, सबै विवरणहरू यति जे भनेको छ त्यति बुझ्नुहोस्। यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ। यो सबै पोइन्टहरू बुझ्दै जानु त, त्यसपछि अरू केही चाहिँदैन है। यहाँ एकजना रविन्द्र राणाजीले एचएलए नेपालीमा लेख्दा हुन्छ, लोकसेवामा जुनसुकैमा नेपालीमा लेख्न मिल्छ, त्यो सिलेबसमा भनेको छ भन्नुभएको छ। यो चाहिँ तपाईँले भनेको कुरा पनि ठिकै हो होइन, तर कपी चेक गर्ने हो भने एचए पढेको मान्छेले नेपालीमा ल्याएर आन्सर लेखेर दिन्छ भने म त्यसलाई पुरै नम्बर चाहिँ दिँदिनँ, त्यति बुझिरह। र चेक गर्ने मान्छेले पनि दिँदैन। त्यो सिलेबसमा त्यो परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्नेछ भन्ने शब्द सम्झेर भन्नुभएको होला। त्यो चाहिँ तपाईँको कुन लेभलको इक्जाम हो भन्ने कुरामा डिपेन्ड गर्छ, कुन टपिकको हो। किनभने एचएलाई पनि त पब्लिक म्यानेजमेन्ट नेपालीमा आउँछ कि आउँदैन? एचएलाई पनि पब्लिक म्यानेजमेन्ट नेपालीमा आउँछ, त्यही भएर त्यहाँ चाहिँ नेपाली वा अङ्ग्रेजी भनेको हो। तर जब बेस्डको कुरा चाहिँ इङ्ग्लिसमै लेख्ने हो एचए स्टाफ नर्सले, त्यतिमा चाहिँ ढुक्क हुनुहोस्। नेपालीमा लेख्नुभयो भने तपाईँको रिजल्ट राम्रो नआउन सक्छ, म केही भन्दिनँ, अरू बाँकी कुरा त्यही हो है। सकेसम्म अझ म त के भन्छु भने अहेब अनमी भए पनि सकेसम्म इङ्ग्लिसमै अभ्यास गरेको बेस्ट हो। किनभने जब बेसको कुरा भनेको होइन, इमर्जेन्सीमा बिरामी हेर्दै हुनुहुन्छ, पूर्जामा बिरामी आयो भने होइन कम्प्लेन्स अफ टाउको दुख्ने 3 दिनदेखि, पेट दुख्ने 2 दिनदेखि भनेर लेख्नुहुन्छ, त्यहाँ त हेडेक फर 3 डेज नै लेख्नुपर्छ नि त। यो कुरा यति कुरा ख्याल गर्नुहोस्। मेडिकल लाइनको विद्यार्थी हुनुहुन्छ, धेरै नेपाली नेपाली नभन्नुहोस् है, त्यसैले चिप्लिन्छ तपाईँहरूको। ध्यान दिनुहोस् त, पहिलो पोइन्टमा के भनेको छ, प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरिएको छ है। दुई चरणमा विभाजन गरे। पहिला एकचोटि तपाईँहरू चाहिँ च्याटमा लेख्नुभन्दा पहिला मेरो कुरा ध्यान दिएर सुन्नुहोस् त। मेरो कुरा भन्दा नि सिलेबसमा के लेखेको छ त्यो बुझ्नुहोस् त। त्यो बुझेपछि तपाईँले केही सोध्नै पर्दैन, सबै कुरा स्पष्ट लेखिदिएको छ। यहाँ लेखेको भन्दा बढी सोध्न मन लाग्यो भने त मलाई पनि थाहा हुँदैन क्या, म लोकसेवा होइन। मैले तपाईँलाई भन्ने आन्सर भनेको लोकसेवाले जे बाहिर नोटिस निकालेको छ त्यही भनिदिने हो नि तपाईँहरूलाई। नोटिसमा भएको भन्दा बाहिरको कुरा मलाई पनि थाहा हुँदैन। तपाईँले लोकसेवाको फोन नम्बर दिन्छु, त्यहाँ फोन गरेर सोध्नु होला सूचना अधिकारीलाई। सूचना अधिकारीको नम्बर दिन्छु लास्टमा, त्यहाँ फोन गरेर सोध्नुहोस्, नबुझेको कुराहरू त्यहाँ भनिदिनुहुन्छ। तर पहिला सिलेबसमा लेखेको पोइन्टहरू त ध्यान दिएर सुन्नु पऱ्यो नि त होइन, सुन्नुहोस् है त। 1 नम्बर पोइन्ट बुझ्नुभयो, यो पाठ्यक्रमलाई प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा विभाजन गरेको छ, तपाईँले बुझिहाल्नु भयो होला है। प्रथम चरण र द्वितीय चरण भनेको, प्रथम चरण भनेको के रहेछ त? प्रथम चरण भनेको यहाँ हेर्नुहोस्, प्रथम चरण भनेको एमसिक्यू, द्वितीय चरण भनेको सब्जेक्टिभ। हामीले पढ्दाखेरि त सँगसँगै पढ्छौँ दुइटै होइन, सब्जेक्टिभ अब्जेक्टिभ सँगै पढ्छौँ, तर फर्स्ट पेपरको इक्जाम भएपछि हामी सेकेन्ड पेपरलाई बढी फोकस गर्ने मात्रै हो। तर पढ्दाखेरि दुइटै पेपर सँगसँगै पढ्नुपर्छ। सेकेन्ड पेपर भनेको थ्योरी हो, थ्योरी नबुझेसम्म एमसिक्यू कहाँबाट जानिन्छ त है? नेपालको संविधानबाट आउने क्वेसन पढ्नको जान्नको लागि नेपालको संविधानको डिटेल जान्नु पऱ्यो परेन? पहिला पर्यो। नेपालको संविधानको बारेमा सबै कुराहरू पढेपछि न त्यहाँबाट सोध्ने एमसिक्यू मिल्ने हो, नत्र हो त मिल्दैन नि त। त्यसैले पहिला सब्जेक्टिभ पहिला पढ्नु पर्यो, सब्जेक्टिभ नजाने कहाँबाट अब्जेक्टिभ जान्ने त?
एमसिक्यू घोके जस्तै भइहाल्यो नि त। एमसिक्यू घोक्ने होइन, हामीले सेकेन्ड पेपर सँगसँगै पढ्ने हो र फर्स्ट पेपर दुइटाले सँगै लान्छौँ। तर फर्स्ट पेपरको इक्जाम भएपछि सेकेन्ड पेपरलाई हामीले बढी अभ्यासमा उतार्ने, प्र्याक्टिस बढी गर्ने मात्रै हो, त्यो कुरा ध्यान दिनु पर्यो। पहिलो पोइन्ट भनेको बुझिहाल्नु भयो, दुईटा चरणमा छ। दोस्रो पोइन्टले के भनेको छ भने लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा। अब सुन्नुहोस् है, कुन भाषामा लेख्ने भन्ने कुरा। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा सामान्यतया पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै भाषा हुनेछ। हेर्नुहोस् त, लिखित परीक्षाको भाषा माध्यम नेपाली वा अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ। यसले के भन्यो? लिखित परीक्षाको प्रश्नपत्रको माध्यम पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ। अब हेर्नुहोस् त, यो कुन भाषामा दिएको छ? एनाटोमी फिजियोलोजी भन्नुहोस् त, इङ्ग्लिस भाषामा दिएको छ, यसको क्वेसन इङ्ग्लिसमा आउँछ भनेको हो है। पाठ्यक्रममा इङ्ग्लिसमा दिएको छ भने यसको क्वेसन इङ्ग्लिसमा आउँछ है, प्योर इङ्ग्लिसमा आउँछ। तर तपाईँले सकेसम्म इङ्ग्लिसमा सोधेपछि इङ्ग्लिसमै आन्सर दिँदा राम्रो हो कि होइन है? वेयर do you live भनेपछि म जनकपुरमा बस्छु भनेर आन्सर दिने कि I live in Janakpur लेख्ने? जे भाषामा सोध्यो त्यही भाषामा आन्सर दिँदा राम्रो हो भनेको यसले है। कुरो बुझ्नुभयो? अब हेर्नुहोस्, त्यसै गरी यहाँ तल हेर्नुहोस् त, यो हेर्नुहोस्, यो कुन भाषामा दिएको छ सिलेबस? नेपालको संविधान भाग 1 देखि 5 र यो कुन भाषा हो? यो नेपाली भाषा हो, हो यो नेपाली भाषा हो नि, यो नेपाली भाषामा दिएको छ। अघि माथि के भन्यो? पाठ्यक्रममा जुन भाषामा दिएको छ त्यही भाषामा प्रयोग गर्ने भन्यो। त्यसको मतलब के हो त भन्दा यो नेपालीमा दियो भने यी सबै कुरा हामीले नेपालीमै पढ्ने र नेपालीमै लेख्ने। त्यो भनेको बुझ्नुभएको भएन? कुरो बुझ्नुभयो? सिलेबसमा जुन टपिक जेमा दिएको छ त्यही भाषामा प्रयोग गर्ने, त्यही भएर नेपाली वा अङ्ग्रेजी वा दुवै भनेको। कुरो बुझ्नुभयो? तर अहेब अनमीले सब्जेक्टिभ लेख्दाखेरि इङ्ग्लिस टु इङ्ग्लिस लेख्न सक्ने सबै हुँदैनन्, त्यसैले मिक्स गरेर लेख्नु होला। सकेसम्म इङ्ग्लिस मेडिकल टर्महरू चाहिँ इङ्ग्लिसमै लेखिदिनु होला। मैले भन्न खोजेको बुझ्नुभयो सबैले? अथवा सिलेबसको 2 नम्बर पोइन्ट बुझ्नुभयो? 2 नम्बर पोइन्टले त्यही भनेको होला तपाईँहरूलाई। के भनेको छ त? पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ, सिलेबसमा जुन टपिकलाई जुन भाषामा लेखेको छ, इङ्ग्लिसमा लेखेको छ भने इङ्ग्लिसमै क्वेसन आउँछ भने तपाईँलाई, नेपालीमा आउँदैन भनेको। एमसिक्यूमा इङ्ग्लिसमा दिएको इङ्ग्लिसमै क्वेसन सोध्छ, तपाईँको क्वेसन इङ्ग्लिसमै सोध्छ, बुझ्यो है? ल, त्यसै गरी भाषा कुरा भइहाल्यो। अब हेर्नुहोस्, प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। के भन्यो त? फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम फरक फरक हुन्छ, एमसिक्यू वाला र सब्जेक्टिभ वालाको फरक फरक इक्जाम हुन्छ। दुवै पत्रको लिखित परीक्षा एकै दिन वा छुट्टा छुट्टै दिनमा लिन सकिनेछ भनेको छ। तर तपाईँको विज्ञापनमा यो कुरा खुलाइसकेका छन् नि, होइन? के भनेको छ त विज्ञापनमा? अब फर्स्ट पेपरको डेट र सेकेन्ड पेपरको डेट उहाँ वैशाख र असारमा भनेपछि हामीले चिन्ता लिनै परेन, हामीलाई ढुक्क छ कि फर्स्ट पेपर वैशाखमा हो, सेकेन्ड पेपर असारमा हो भन्ने कुरा ढुक्क छौँ। त्यही भएर हामीले यहाँनिर एकै दिन भन्ने कुरा बिर्सिनु पर्यो र हामीले छुट्टा छुट्टै दिन भन्ने कुरा बुझ्नु पर्यो। क्लियर? ल, एमसिक्यू को आन्सर, फर्स्ट पेपरको आन्सर दिँदाखेरि तपाईँले रङ आन्सर दिनुभयो भने 20% अङ्क कट्टा गरिनेछ। एउटा क्वेसनको 2 नम्बर हुन्छ, एउटा क्वेसनको 2 नम्बर हुन्छ। त्यो क्वेसन एउटा क्वेसन बिगार्नु भयो भने 2 को 20% भनेको 0.4 अङ्क हुन्छ। 0.4 अङ्क तपाईँको काटिन्छ, माइनस हुँदै जान्छ। अर्थात् 5वटा क्वेसन बिगार्यो भने 2 नम्बर पुरै काटिन्छ। यसरी बुझ्नु होला। तर छोडेर आउनुभयो भने चाहिँ, नजानेको क्वेसन छोडेर आउनुभयो, केही गर्नु भएन, टचै गर्नु भएन भने चाहिँ माइनस मार्किङ हुँदैन है। गफाडीहरू च्याटमा गफ नगर है, मैले एकछिन तपाईँले च्याट खोलिदिएको छु ओपन, त्यो गफ गर्नलाई होइन कि इम्पोर्टेन्ट कुरा भए मात्रै सोध्नलाई हो। त्यसैले फर्स्ट पेपरमा 40 मात्र आयो भने नाम आउँछ, आउँछ, यो सिलेबस अनुसार आउँछ है। अब ओएमआर तपाईँको भइहाल्छ। ओएमआरमा हाम्रो ओएमआरमा त अब हामीले बबल लाउँछौँ, गोलो गोलो गर्छौँ है। अब बबल बबल नहुने हकमा चाहिँ कहिलेकाहीँ त्यस्तो आयो भने ओएमआर आएन भने क्यापिटलमा एबिसिडी लेख्नुपर्छ, स्मल एबिसिडीमा हुँदैन। तर सामान्यतया बबल अथवा गोलो गोलो गर्ने नै आउँछ। म बहुवैकल्पिक प्रश्न हुने परीक्षामा एमसिक्यूको इक्जाममा तपाईँले क्यालकुलेटरहरू, विद्युतीय उपकरणहरू प्रयोग गर्न पाउनुहुन्न। सब्जेक्टिभ क्वेसनको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। यो भनेको कस्तो हो भने क्वेसन एउटै तर एउटा क्वेसनलाई टुक्रा टुक्रा पारी सोध्न सकिनेछ भनेको हो क्या है। त्यो भनेको कस्तो हो त, जस्तै इक्जाम्पल लागि तपाईँलाई यसरी सोध्न सकिनेछ क्या, राइट सर्ट नोट्स अन भनेर आयो होइन। अब यसरी आइदिन सक्छ कहिलेकाहीँ। जस्तै अन के आयो भने एकमा चाहिँ प्रेग्नेन्सी इन्ड्युस हाइपर टेन्सन भनेर आयो र अर्कोमा चाहिँ होइन मानव के आयो भने मानव कुन टपिकको दियो भने चाहिँ नर्सिङ प्रोसेस भनेर आयो मानव। अब यो क्वेसन त लङ क्वेसन हो नि, 10 नम्बरको क्वेसन हो है, तर कसरी सोध्यो भने खण्ड टुक्रा टुक्रा पारेर सोध्न सकिनेछ भनेको। यसरी 5 नम्बरमा यो, 5 नम्बरमा यो, यसरी सर्ट नोटहरू अथवा एउटा कन्डिसन दिन्छ, त्यो कन्डिसन दियो यस्तो यस्तो बिरामी आयो भने अप्सनको एउटा एमा सब क्वेसन के एउटा क्वेसनको पनि सब क्वेसन भयो नि त, यो मेन क्वेसन भयो, यसको टुक्रा क्वेसन भयो चाहिँ त्यस्तै आउन सक्छ, यस्तो हुन सक्छ भने है। हो, टुक्रा टुक्रा पारेर सोध्न सक्छ। विषयगत प्रश्न हुने पत्रमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका हुनेछन्। हेर्नुहोस् त, अब जस्तै अब यहाँनिर कस्तो भयो भने तपाईँलाई तिनवटा सेक्सन छ है, तिनवटा सेक्सन छन्। तपाईँलाई के लाग्यो, के मन लाग्यो भने पहिला म सेक्सन ए को क्वेसन नम्बर 1 गर्छु, त्यसपछि सेक्सन सी को 2 नम्बर गर्छु, अनि सेक्सन सी को 5 नम्बर गर्छु भन्न पाउनुहुन्छ? त्यो पाइएन क्या है, त्यो पाइएन। तपाईँले सेक्सन ए छुट्टै कपीमा लेखेर बुझाउनुहुन्छ, सेक्सन बी छुट्टै कपीमा लेख्नुहुन्छ, सेक्सन सी छुट्टै कपीमा लेख्नुहुन्छ। यो तिनवटा कपी तपाईँलाई एकै पटक पनि दिन सक्छ वा फरक फरक टाइममा पनि दिन सक्छ, बुझ्नु भएन? सेक्सन ए को आन्सर छुट्टै कपी हुने भयो, अर्कै एउटैमा अर्कै मान्छेले चेक गर्यो, सेक्सन बी अर्कै मान्छेले चेक गर्न सक्छ, सेक्सन सी अर्कैले चेक गर्न सक्छ। हेर्नु, तिन तिनवटा कपी हुन्छ तपाईँको, फरक फरक प्रत्येक सेक्सनको लागि फरक फरक उत्तर पुस्तिका प्रयोग गर्नुपर्छ, आन्सर सिट फरक फरक हुन्छ भन्न खोजेको हो है। ल, यो सब के को then हो त भन्दाखेरि सङ्घीयताको then हो। घर घरमा सिंहदरबार भनेको यही हो है त। रमाइलो छ, बिजोग रमाइलो छ। धन्न बेलैमा नाम निकालिएछ, नत्र म पनि तपाईँहरूसँगै पढिराखेको हुन्थ्यो होला है। गाह्रो छ त्यतिखेर, यो परदेश भन्ने यो भाँडो थिएन कि सजिलो थियो। अहिले त यो दुनियाँ हेर त, न त बिजोग हुने रहेछ हाम्रो। यस्तो भन्छ। अरू के भनेको छ भने उत्तर पुस्तिका फरक फरक भइहाल्यो होइन। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। एउटै उत्तर पुस्तिकामा एकभन्दा बढी खण्डको उत्तर लेखेमा सम्बन्धित खण्ड बाहेक अरूको काउन्ट हुँदैन। तपाईँले झुकेर चाहिँ सेक्सन ए को कपीमा बी को आन्सर लेखिदिनु भयो भने त्यसको मार्क्स आउँदैन भनेको है। परीक्षामा सोधिने अङ्क, प्रश्न सङ्ख्या, अङ्क र अङ्कबार परीक्षा योजना वा सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ। अब तपाईँको सिलेबस भइहाल्यो होइन, कति कति होइन सोध्ने क्वेसन भन्ने कुरा तपाईँले फिक्स गरिदिएको हुन्छ, त्यही अनुसार सोधिनेछ। र के भनेको छ भने क्वेसन सोद्धा यदि कानुनहरू है, यो पाठ्यक्रममा भनेका कानुन, ऐन, नियम, नीतिहरू सोद्धाखेरि परीक्षाको मितिभन्दा 3 महिना अगाडि चेन्ज भएको मात्रै सोध्नेछ। 3 महिनाभित्र कुनै अपडेट भएको छ भने त्यो सोध्दैन भनेको। 12 नम्बर पोइन्टले के भन्छ ध्यान दिनुहोस् त। 12 नम्बर पोइन्ट, प्रथम चरण फर्स्ट पेपर पास भएका, लिखित परीक्षा छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय पत्रको लिखित परीक्षामा सम्मिलित गराउन सकिनेछ। यसलाई अहिले हाइलाइटमै राखिदिएको छ है लोकसेवाले। के भनेको छ त भने है, प्रथम चरण फर्स्ट पेपर पास भएकालाई मात्र सेकेन्ड पेपर दिन पाइयो है, ध्यान दिनुहोस्। त्यही भएर पहिला फर्स्ट पेपर पास गर्ने है, पहिला एमसिक्यू राम्रो गर्ने, 50-50वटा क्वेसनमा सकेसम्म 20वटा त मिल्छ होला नि त होइन, 50मा 20 भन्दा बढी मिलाउनुहोस् है। फर्स्ट पेपरलाई अलिक ध्यान दिनुहोस्, फर्स्ट पेपरै पास हुनु भएन भने त सक्यो। कुरो बुझ्नुभयो? यो भनेको बुझ्यौ? फर्स्ट पेपर वैशाखमा हुन्छ, त्यो पास गर्नुहुन्छ, त्यसको रिजल्ट छिटै आउँछ, त्यसपछि तपाईँले सेकेन्ड पेपर असारमा दिने हो। फर्स्ट पेपर पास हुनेले मात्रै सेकेन्ड पेपर दिन्छन् है त। कुरो बुझ्यो? ल, र लास्टमा के भनेको छ हेर्नुहोस् त, ध्यान दिनुहोस्। प्रथम चरणको दुवै पत्रको यहाँ ध्यान दिनुहोस् है, दुवै पत्र भनेको छ, यहाँ दिनुहोस्, दुवै पत्रको भनेको फर्स्ट पेपर र सेकेन्ड पेपरको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षा भनेको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। फर्स्ट पेपरको प्रथम चरणको दुवै पत्र भनेको फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पास भएको लाई चाहिँ सेकेन्ड पेपर के अरे अन्तर्वार्ता, द्वितीय चरण भनेको अन्तर्वार्ता हो, प्रथम चरण भनेको लिखित हो। लिखितको दुवै पत्र भनेको फर्स्ट पेपर र सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै परीक्षाबाट छनौट भएका। यसले चाहिँ अब यसले चाहिँ फर्स्ट पेपर जोड्ने कि नजोड्ने, सेकेन्ड पेपरलाई मात्र आधार मान्ने कि फर्स्ट पेपर के अरे फर्स्ट पेपर र सेकेन्ड पेपर जोडेर इन्टरभ्यूको लागि निकाल्ने हो कि भन्ने कुरा स्पष्ट त बोलेको छैन। त्यो स्पष्ट पार्नको लागि तपाईँले लोकसेवा आयोगमा सोध्नुहोला, तर यसले भन्न खोजेको अनुसार दुवै पत्रको परीक्षाबाट भन्ने शब्दले चाहिँ सकेसम्म फर्स्ट पेपरमा आएको नम्बर र सेकेन्ड पेपरमा आएको नम्बर दुइटै जोडेर निस्किन्छ भन्न खोजेको सङ्केत दिएको छ है। स्पष्ट त पारेको छैन, तर प्रथम पत्र र द्वितीय पत्र दुवैबाट छनौट गर्ने भनेको हुनाले चाहिँ दुइटैको नम्बर जोडेर तपाईँलाई इन्टरभ्यूको लागि सिलेक्सन गर्न सक्छ भन्ने कुरा चाहिँ मैले बुझेँ। बाँकी लोकसेवा आयोगको सूचना अधिकारीलाई सोध्नु होला फोन गरेर। यो पाठ्यक्रम 2081 माघ 24 गतेबाट लागू भएको छ है। अब यसमा अब फर्स्ट पेपरमा कति सोध्ने त, कुन टपिकबाट के के सोध्ने भन्ने कुरा चाहिँ यहाँ लास्टमा राखिदिएको छैन रहेछ। फेरि अब हेर्नुहोस् त, कुन टपिकबाट कति भन्ने कोही थाहै छैन यहाँ। जस्तै एक नम्बरमा एनाटोमी छ खण्ड 1 को, एनाटोमीबाट कति क्वेसन भन्ने कुरा चाहिँ तोकिदिएको छैन है। अब हेल्थ एजुकेसनबाट कति सोध्ने सोधेको छैन, कम्युनिटीबाट कति सोधेको छैन, केही सोधेको छ, कति कति आउने भनेर चाहिँ सोधेको छैन, तर सेक्सन चाहिँ छुट्याइदिएको छ है। भनेपछि अब हाम्रो लागि पहिलो सेक्सनबाट पनि 20वटा एमसिक्यू छ, दोस्रो सेक्सनबाट पनि 20वटा एमसिक्यू छ, तर कुन टपिकबाट कति क्वेसन भन्ने चाहिँ छुट्याइदिएको छैन। अरू प्रदेशमा चाहिँ एनाटोमीबाट यति, मेडिसिनबाट यति होइन भन्ने कुरा चाहिँ हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो छैन, सेक्सन मात्रै भनिदिएको छ। पहिलो सेक्सनबाट 20वटा क्वेसन, दोस्रोबाट 20वटा क्वेसन, तेस्रोबाट 10वटा क्वेसन भनेको मात्रै छ। त टपिकको कति भनेर चाहिँ छुट्याएको छैन। त्यसको मतलब सबै पढ्नु पर्यो। अनमीको र अहेबको एउटै प्याटर्न एउटै होला, पढ्ने कुरा थोरै थोरै फरक भए पनि पढ्ने कुरा चाहिँ एउटै। जेके आएको छैन र सर अहिले भर्खर आउँदै हुनुहुन्छ क्या हो, सपनाबाट भर्खर बिउजिनु भयो जस्तो छ। र जीके आइक्यू र पब्लिक म्यानेजमेन्ट कोशी प्रदेशमा छैन है। यदि भर्खरै क्लासमा छिर्नु भएको छ भने पुरै रेकर्डिङ भोलि आउँछ, हेर्नु होला। ठिक छ। अब हामी सिधै के के पढ्नु पर्ने रहेछ भनेर हेर्दा भयो। इक्जामको परीक्षा कसरी हुन्छ हैन, कतिवटा पेपर भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। गाह्रो छ भन्नुभएको छ, गाह्रो छैन है। त्यो गाह्रोलाई सजिलो बनाउनको लागि नै हामी यहाँ बसेका हौँ तपाईँको लागि, त्यसैले आत्तिनु पर्दैन है। हाम्रो कामै के हो त, तपाईँको गाह्रोलाई सजिलो बनाइदिने हो, त्यसैले डराउनु पर्दैन। अब के के पढ्ने त, यो कसको सिलेबस हो? अहेब कोल्ड चेन। अहेबहरूले एकचोटि ध्यान दिउँ त है, एकचोटि ध्यान दिउँ त। तपाईँहरूलाई म सबभन्दा पहिला त हाम्रो कोर्स कन्टेन्ट तपाईँलाई थाहा नै छ है। पहिलो कुरा हामीले त यो क्लास विशेष गरी ओरिएन्टेसनमा के भनेका छौँ तपाईँलाई, यो क्लास कोशीको मात्र होइन है, एउटा कुरा फेरि याद गर्नुहोस्। आज कोशीको कुरा गरेको हुनाले ए म त कोशी जाँदै जान्न बेकारमा जोइन गरेँ होइन, यो ओभरअल क्लास हो है। तर हामीले ओरिएन्टेसनमा के भनेको छौँ भने क्लास हुँदै गर्दा जुन प्रदेशको परीक्षा नजिक छ अथवा जुन प्रदेशकोमा धेरै सिट खोल्छ त्यो हाम्रो टार्गेट हुन्छ भनेको हो नि त। भनेपछि कोशीलाई हामीले फोकस त गर्नै पर्यो होइन, मध्यनजर त गर्नै पर्यो, त्यति मात्रै हो। तर कन्टेन्ट त हाम्रो ओभरअल जब बेसको कन्टेन्ट यस्तो छ है हाम्रो, तपाईँहरूलाई मैले ओरिएन्टेसन देखाएको थिएँ। हेर्नुहोस्, हामीले होल कोर्समा यो कतिपय कोर्स ग्रुपको त कोर्स पनि कम्प्लिट भइसकेको छ, कतिपयको हुने क्रममा छ। कुन ग्रुप हाम्रो यहाँ 81को एदेखि जी सेक्सनसम्म छ, कुन ग्रुपमा के के टपिक पढाइ भयो हामीसँग सबै डाटा बसेको हुन्छ। त्यसैले तपाईँहरू जुन दिन एडमिसन भए पनि जुन ग्रुपमा भए पनि हामीलाई सबै थाहा हुन्छ कुन ग्रुपले के पढ्यो के पढेन। हामीले सबै ग्रुपको कोर्स कन्टेन्ट कम्प्लिट गराएरै छोड्ने हो, गराएका पनि छौँ। तपाईँले यो पुरानो EFGUहरूलाई सोद्धा हुन्छ। ल अब के छ भने जस्तै एनाटोमी फिजियोलोजी है, एनाटोमी फिजियोलोजी पढ्छौँ, सबैले पढ्ने कुरा हामीले पढाउने ओभरअल है, ओभरअल मेन टपिक हाम्रो यो सबै प्रदेशको सिलेबस हामी आफै बनाउँछौँ है त। हामीले त्यो 7वटा प्रदेशको सिलेबस टिक टिक लाउने होइन क्या, मेजर क्वेसन चाहिँ कहाँबाट आइरहेछ, अहिलेसम्मको लोकसेवाको प्याटर्न सबै कुरा केलाउँदा केलाउँदै हामीले आफै सिलेबस बनाएका छौँ। हामीले तपाईँलाई प्रायोरिटीमा राखेर पढाउने टपिक हेर्नुहोस् है, एनाटोमी फिजियोलोजी सबै system, medicine, surgery, skin disease, यसमा नन कम्युनिकेबल डिजिजहरू आउँछ, ENT oral health भनेर छ, मेन्टल हेल्थ छ, फर्स्ट एड छ, फार्मेसी फार्माकोलोजी छ, बडी फ्लुइड इलेक्ट्रोलाइट छ, कम्युनिकेबल डिजिज छ, भेक्टर बोर्न डिजिज छ, epidemiology, concept of health and PHC, health education, school health, community diagnosis, leadership, environmental health, family planning, nutrition, MCH अथवा मिडवाइफरी, अनमीको लागि IMCI, vaccine immunity, cold chain, health management, organizational structure and function, infection prevention and sterilization, fundamental of nursing अनमीको लागि मात्रै, पब्लिक हेल्थ प्रोग्राम एचएहरूको लागि विशेष, र प्रदेश विशेष भनेको जस्तै अब यो कोशी प्रदेशमा के विशेष छ त भन्दा सेक्सन सी विशेष छ, त्यो यसमा पर्यो। यति पढाएपछि कोर्स कम्प्लिट हुँदैन? सबै प्रदेशमा जहाँ गए पनि पढ्ने कुरा यिनीहरू नै होइन त भने, पढ्ने कुरा यिनीहरू नै हो नि त। यति पढेपछि तपाईँको सबै प्रदेशलाई पुग्छ क्या। हामीले यसरी नै पढाउने हो। र जुन प्रदेश अब जीकेआइक्यू त हाम्रो अहिले त तपाईँले जीकेआइक्यू पढ्नेको लागि छुट्टै प्याकेज छ त, जब बेस पढ्नेले जब बेस पढिरहेछन्, जीकेआइक्यू सहित पढ्ने जीकेआइक्यू पढिरहेछन्, त तपाईँको विस हो। जीकेआइक्यू पढ्नै पर्छ जरुरी छैन, पढ्न चाहनेको लागि क्लास भइरहेछ, न्यू भिजनमा कन्ट्याक्ट राखेर पढ्न सकिन्छ। अब मेन पढ्ने यही हो, तर यति कुरा पढेपछि लगभग सबै क्लास, अब यति कुरा पनि मलाई लाग्छ धेरै ठाउँमा तपाईँले क्लास लिनुभएको होला, तर यी सबै टपिकहरू कम्प्लिटली पढाएको खासै म पाउँदिनँ। सोध्नमा आएको कसैले पढाउँछ होला, तर धेरै ठाउँमा खासै यति धेरै टपिकहरू कम्प्लिट हुने गरी पढाएको खासै देखिँदैन। यति पढ्यो भने लगभग हाम्रो जब बेस्ड नलेज सबै पुरा हुन्छ, कम्प्लिटै हुन्छ। यति हामीले पढ्छौँ सिलेबसमा, यो यति पढ्यो भने सबै प्रदेशको कभर हुन्छ। स्टाफ नर्सको बाहेक मैले स्टाफ नर्सको कुरा गरिनँ, यो अहेब अनमी लागि। स्टाफ नर्सको त आफ्नै सिलेबस छ। हाम्रो दुईजना म्यामहरूले तपाईँलाई विशेष गरी जुन टपिकहरू छ नर्सिङको, त्यो चाहिँ तपाईँहरूको चाहिँ म्यामले मजाले गराइदिनुहुन्छ है। ल ठिक छ, त्यसैले स्टाफ नर्सले टेन्सन लिनु पर्दैन। स्टाफ नर्सको सिलेबस अनुसार म्याम र हामी मिलेर तपाईँलाई कोर्स अगाडि बढाउँछौँ है। र म्यामहरूको क्लास पनि हुन्छ, मेरो पनि हुन्छ, सँगसँगै हुन्छ, अब अल्टरनेट हुन्छ है स्टाफ नर्सको चाहिँ। ल त्यसैले अब पढ्नुपर्ने, अब हामीले हाम्रो सिलेबस देखिहाल्नुभयो के के छ भनेर। अब पढ्नुपर्ने कुरा के छ त, यहाँ पनि त्यही त छ नि है। हामीले पढाउन र यसले पढाउने के छ, एनाटोमी छ होइन, एनाटोमी छ, हेल्थ एजुकेसनहरू छ होइन, लिडरसिप छ, स्कुल हेल्थ छ, कम्युनिटी डायग्नोसिस छ है, मेन मेन त्यही त, एपिडेमियोलोजी छ, इम्युनिटी छ, डिजिज प्रिभेन्सन सबै आउँछ। इन्भाइरोमेन्टल हामीले पढि पनि सक्यौँ, पढेनौँ त अस्ति भर्खरै, नयाँ ग्रुपको अब फेरि क्लास हुन्छ। फर्स्ट एड हामीले पढ्यौँ, कतिपय ग्रुपको बाँकी छ, जुनमा बाँकी छ त्यहाँ पढाइ हुन्छ, पढेको लागि हुँदैन है। भाइटल साइनहरू अलिअलि के के केहरू हामी स्टेलाइजेसनहरू पढिसक्यौँ, छुटपुट कुराहरू लास्टमा पढ्छौँ फाइनलमा।
भेक्टर बर्न डिजिज पढाइ हुन्छ, एमसिएच फ्यामिली प्लानिङ न्युट्रिसन सबै पढाइ हुन्छ है, लामो टपिक रहेछ है। भ्याक्सिन म्यानेजमेन्टको अलि धेरै जे पाइ त्यही अलि राखिदिएको छ कि यसलाई चाहिँ अब पहिला बेसिक कुराहरू पढ्छौँ, छुट्टीफुटी कुराहरू अलि पछि पढ्छौँ। यो चाहिँ तपाईँलाई अलिक बढी नै दिएको हो, यसले कोल्ड चेनहरूमा चाहिँ कोल्ड चेनको लागि हो भने चाहिँ यो अलिक बढी सोध्ने हो है। कोल्ड चेन असिस्टेन्टको लागि सामान्यतया अयवहरूमा त्यति धेरै सोध्दैन भ्याक्सिन, अलिक ठिक्क सोध्छ, हामी चाहिने पढ्छौँ। तर भ्याक्सिन इम्युनिटी कोल्ड चेनलाई अलिकति धेरै नै होइन महाभारतै बनाइदिएको छ कोसीले है, महाभारतै बनाएको छ। इक्जाम त एउटै हो, पहिला पहिला फरक फरक हुन्थ्यो, यसपालि विज्ञापन एउटै भएको हुनाले एउटै इक्जाम हुन्छ। त्यसैले अब भ्याक्सिन इम्युनिटी कोल्ड चेनलाई अलिकति बढी नै पढ्नु पर्ने देखिन्छ। हामी एक लट सुपरफिसियल पढ्छौँ, त्यसपछि बाँकी रहेको छुटेको कुराहरू त्यसलाई अलिअलि पछि हेर्छौँ। माइक अहिले हामीले पढिरहेको टपिक यो होला साथीहरू, नयाँ आउनुभएको साथीहरू, तपाईँहरू नयाँ ग्रुपको चाहिँ यो 8बाट सुरु भएको छ है क्लास तपाईँहरूको, विशेष गरी कम्युनिकेबल डिजिजबाट सुरु भएको छ। माइक्रोबायोलोजी कम्युनिकेबल डिजिजहरू पढ्दैछौँ अहिले हामी, यो टपिकमा हामी प्रवेश गरिसकेका छौँ। यो टपिकबाट अहिले हाम्रो नयाँ ग्रुपको क्लास सुरु भएको भनेर बुझ्नु होला, अरू बाँकी हुँदै गर्छ। न्यू क्लास जहिले आइने हुन्छ भन्नुभएको छ, जहिले आइने होइन हजुर। अब हाम्रो अहिले भर्खर एडमिसन ओपन भएको छ, हिजो पहिलो क्लास, आज सेकेन्ड क्लास हो। हामी 7 दिनसम्म एडमिसन लिन्छौँ अथवा सिट प्याक हुनुभन्दा अगाडिसम्म एडमिसन लिन्छौँ। 7 दिनसम्मको रेकर्डिङ पनि हुन्छ, जति ढिलो आउँछ विद्यार्थी त्यति उसको क्लास छुट्दै जान्छ। मेडिसिन हामीले पढ्छौँ है, सर्जरी पनि पढ्छौँ, फार्माकोलोजी पढ्छौँ, हेल्थ एजुकेसन पढ्छौँ, हेल्थ म्यानेजमेन्ट पढ्छौँ। छ नि हाम्रो सबै आएको आएन भन्नु त, हामीले डिजाइन गरेको कोर्समा यो सबै कुरा इन्क्लुड भएको छ र हामीले यहाँबाट जे पढाउँछौँ त्यो सबै कुराहरू सबै प्रदेशलाई पुग्छ। अब सबैको टार्गेट भनेको अहिले यो हो है त। अब तपाईँहरू अरू माथिको कुरा त पढिराखेकै कुराहरू हो, तर कोसीमा टाउको दुखेको भनेको यसले हो कि होइन? ल सेक्सन सी सी भन्दै हुन्थ्यो अघिदेखि। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, नयाँ भनेको यति होला है। फिजिकलले चाहिँ फागुन 1 गतेसम्म आउँदा हुन्छ फिजिकलले। अनलाइनको त अब सुरु भयो हिजो, आज दोस्रो क्लास भइसक्यो। अब सेक्सन सीको सुन्नुहोस् है त कुरा। पहिलो कुरा सेक्सन सीमा म तपाईँलाई के के भन्छु भने पढ्नुपर्ने कुरा छोडिदिनुहोस् अहिले। यो सेक्सन सी भनेको फर्स्ट पेपरमा तपाईँलाई 10वटा क्वेसन इन्टु 2 20 मार्कको यहाँबाट क्वेसन आउँछ। 10वटा क्वेसन नेपालीमा सोध्छ यो टपिकबाट, सेक्सन सीबाट 20 नम्बर अथवा 10वटा क्वेसन आउँछ भने सेकेन्ड पेपरमा 4वटा क्वेसन आउने भनेको छ, प्रत्येकको 5 नम्बर हुन्छ र 20। फर्स्ट पेपरमा 20, सेकेन्डमा 20, जम्मा 40 हो। तर फर्स्ट पेपर पास भएपछि मात्रै सेकेन्ड मिल्ने हुन्छ। फर्स्ट पेपरमा पनि 20 नम्बरको आउँछ, सेकेन्डमा पनि 20 नम्बरको आउँछ। 4वटा क्वेसन सब्जेक्टिभमा, यो त सब्जेक्टिभमा चाहिँ नराखिदिए भए हुन्थ्यो, तर पनि है, तर पनि अब राखिदिइहाल्यो, के गर्ने होइन, पढ्नै पर्यो होइन, गाह्रै छ, पढ्नै पर्यो। फर्स्ट एमसिक्यूसम्म ठिकै हो, सब्जेक्टिभमै राखिदियो, पढ्नै पर्यो है त। ल अब एउटा कुरा यो भयो है, कतिवटा क्वेसन आउँछ भन्ने कुरा। अब 20 नम्बरको लागि के डराइराखेको हो र? अब यो सबै कुराहरू कानुन भनेको एक्ज्याक्ट पढ्ने हो, फ्याक्ट पढ्ने हो, सबैमा हेर्नु त सामान्य जानकारी भनेको छ। सामान्य जानकारी धेरै डिपमा नासु खरदार अधिकृत जति पढ्ने होइन नि। हेर्नु त सबैको लास्टमा के छ? सामान्य जानकारी है, याद गर्नु होला फेरि, सामान्य जानकारी सबै चिज चाहिँ यिनीहरूको सामान्य जानकारी राख्नुहोस् है भनेको हो। धेरै गहिराइमा गएर नपढ्नुहोस् है, ए टु जेड सामान्य जानकारी भनेको छ सबैमा। त हामीले सामान्य जानकारी भनेको हुनाले त्यही अनुसार पढ्ने। अब के के छ त सेक्सन सीमा? नेपालको संविधानको भाग 1 देखि 5, भाग 13 देखि 22 सम्म तथा अनुसूचीहरू पढ भन्छ, तपाईँ पढ्नुहुन्छ ढुक्कले। यो त तपाईँले जिके पढ्नेहरूले त पढि पनि सक्नु होला कतिपय कुराहरू। प्रदेश निजामती सेवा ऐन 2079 सामान्य जानकारी पढ्नुहुन्छ है, डराउनु पर्दैन, त्यो पनि पढाइ हुन्छ। प्रदेश निजामती सेवा ऐन पढेपछि नियमावली पनि लगभग त्यही त्यही हो, अलिअलि व्याख्या गरेको हुन्छ, सेम नै भइहाल्यो। स्थानीय सरकारी सेवा गठन सञ्चालन ऐन 2080 कोशी प्रदेशको, यो पनि पढिहाल्छ। यति कुरा त अब खासै ठुलो कुरा भएन। अब यो अलिकति झ्याउ लाग्ने कुराहरू भनेको प्रदेश सुशासन व्यवस्थापन भन्ने रहेछ एउटा, प्रदेश लोकसेवा आयोग ऐन भन्ने रहेछ, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन भन्ने रहेछ, परिच्छेद 1 र 6 पढ्नु भनेको छ। कोशी प्रदेशको योजनाबद्ध विकास चालु आवधिक योजना पढ भन्छ र सेवा समूहको पदको कार्यसँग सम्बन्धित कानुनी व्यवस्थाबारे भनेको छ। अब जस्तै तपाईँको चाहिँ अयवया चाहिँ हुनुहुन्छ भने तपाईँको लागि कानुनी व्यवस्था के छ त भन्दा विशेष गरी अब स्वास्थ्य व्यवसायी परिषद ऐनहरू होइन, त्योहरूको बारेमा सामान्य जानकारी राखे हुन्छ। नर्सिङले चाहिँ नेपाल नर्सिङ काउन्सिलहरू चाहिँ तपाईँले हेर्दा हुन्छ। अब यी मध्ये पनि अब यहाँ त 1 2 3 4 5 6 7 8 9 वटा छ। मेन मेन के त होइन है, मेन मेन के त भन्दाखेरि मेन मेन भनेको त एउटा संविधान है, निजामती, स्थानीय सरकारी सेवा गठन इम्पोर्टेन्ट है। यो सुरुको चारवटा चाहिँ राम्रो पढ्नु पर्यो, धेरै क्वेसन यहीँबाट आउँछ है। अब अलिकति आइहाल्यो भने योजना, कोशी प्रदेशको योजना, चालु आवधिक योजना होइन, यी कुराहरू अलि इम्पोर्टेन्ट हुन्छन्। एक दुईवटा लेस इम्पोर्टेन्ट पनि छ, इम्पोर्टेन्ट पनि छ। अब तपाईँ चाहिँ है यो कोपिलाहरू धेरै गफ नगर त च्याट बक्समा, अहिले तिमीलाई म रिमुभ गर्छु है। फेरि केही जानकारी चाहियो भने न्यू भिजन इटरी छँदैछ, त्यहाँ कन्ट्याक्ट गर्नुहुन्छ उहाँले। ल क्लियर भयो। पढ्नुपर्ने सेक्सन सीको टाउको दुखाइ यही हो। यति कुरा पढेर 10वटा एमसीक्यू तपाईँले मिलाउनु, 10वटा क्वेसन भनेको छ, यहाँबाट तोकेरै भनेको छ। 10वटा एमसिक्यू यो टपिकबाट नेपालीमा सोध्छ र नेपालीबाट हामीले आन्सर दिनुपर्छ है। र यति कुरा चाहिँ हामीले थप पढ्ने, कोशी प्रदेशमा थप पढ्ने भनेको यति हो, अरू सबै कुराहरू सबै प्रदेशको सेम हो है। जीके पढ्नुभन्दा, आइक्यू पढ्नुभन्दा सजिलो होइन त यो? मलाई त सजिलो लाग्यो। आइक्यू पढ्नुभन्दा, जीके पढ्नुभन्दा यो पढ्नु बरु अलिकति ध्यान दियो भने त बुझिन्छ नि त है। अनमीको पनि सेम हो, ए अनमीको पनि photocopy A to Z copy paste हो। अयबको पनि त्यही हो, अनमीको पनि त्यही। एचआर स्टाफ नर्समा भने यो छैन होला, यो पुरानै सिलेबस हुन्छ। अनमीको पनि लगभग हाम्रो पढ्ने कुराहरू त्यही त्यही नै छ, सबै कुराहरू हामीले पढि नै हाल्छ, गाह्रो छैन। अनमीको पनि लगभग त्यही तिनवटा सेक्सन छ, सबै टाइमिङ त्यही हो, पेपर त्यही हो, सबै कुराहरू अयब अनमीको त्यही एउटै प्याटर्न छ। ल के लाग्छ त अब तपाईँलाई? अब फर्म भर्न मन लाग्यो कि लागेन? नोट सर यसको भन्न छ। मैले सुरुमै भने यसको नोट क्लास सबै हुन्छ है। र यो सिलेबस अनुसारको नमुना परीक्षा पनि हामी शनिबार शनिबार सञ्चालन गर्छौँ। कस्तो कस्तो क्वेसन आउँदो रहेछ, 10वटा क्वेसन त आयो नि त होइन, अनि किन डराउनु भएको त? तर यो कोशी प्रदेशको सिलेबसलाई समेट्ने गरी सकेसम्म यति जति हामीले गर्छौँ सायदै यो तपाईँले अन्त पाउनुहुन्न, त्यसैले यसलाई सही सदुपयोग गर्नुहोला। हाम्रो तर्फबाट हुने हामीले खटेरै गर्ने हो, दुःख नै गर्ने हो। नयाँ सिलेबस छ, तपाईँलाई मात्र गाह्रो होइन, टिचरलाई पनि गाह्रो हो, पढाउनेलाई पनि गाह्रो हो। पढाउनेलाई पनि गाह्रो भएको हुनाले हामीले पनि दुःख गर्नुपर्छ होइन। अब एडमिसन लिने कोशी प्रदेश भनेर भर्ना लियो, लास्टमा कोशी प्रदेशको पढाउँदै पढाएन भने त त्यो ठगे जस्तो हुन्छ। हामीले अहिलेसम्म ठगेको उदाहरण कहीँ पनि छैन। अहिलेसम्म पास आउट भएर गएका जति पनि विद्यार्थी छन् सायद ठगेको भनेर अहिलेसम्म सुन्नुभएको छैन होला है। त्यसैले चाहिँ सही ठाउँमा आउनुभएको छ, आत्तिनु पर्दैन, होप राख्नुहोस्। यो तपाईँको एकजनाको लागि मात्रै चेन्ज भएको होइन, सबैको लागि चेन्ज भएको हो है। हामी सबैले पढ्नु पर्यो, सबैलाई गाह्रो हो, सबैलाई गाह्रो भएको हुनाले कम्पिटिसन हामीहरूमै हुने हो। त्यही भएर यसमा धेरै कोशी प्रदेशमा टाउको दुखाउनु भन्दा पनि 138 जना अहेब र 139 जना अनमी सायद यो वर्षकै भारी सङ्ख्या भनेको यही होला जस्तो लाग्छ मलाई। यो वर्ष अब योभन्दा बढी सिट तपाईँको अन्त कुनै पनि प्रदेशमा सायद खोल्छ जस्तो लाग्दैन। खोले पनि ठिक छ, राम्रो, झन् राम्रो, नभए कोशी प्रदेशको लागि उच्च सम्मान नै हामीले व्यक्त गर्नु नै पर्छ। राम्रो प्रदेश है। अब हाम्रो फिजिकल क्लास पनि सँगसँगै भइरहेछ, बिहानको सिफ्टमा, बेलुकाको सिफ्टमा अनलाइन क्लास भइरहेको छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ, अब तपाईँहरू सबै भर्ना भइसक्नु भएको छ अनलाइनमा, अझै पनि अनलाइनकोले फिजिकल पनि आएर पढ्छु भन्नु जस्तो लाग्छ भने ओके होइन, कति फी थप्नुपर्छ थपेर पढ्दा भयो। दुईतिर पढ्नुहुन्छ भने फिजिकल क्लासमा 50% डिस्काउन्ट हुन्छ, अनलाइन पढिरहेकोलाई फिजिकल पनि पढ्नु पऱ्यो भने 50% डिस्काउन्ट हुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। थप जानकारीको लागि न्यू भिजन इटहरीमा सम्पर्क राखिदिनु होला।
उमेश शाहको पेजलाई फलो गरिदिनु होला भन्ने तपाईँलाई म ग्रुपबाट हटाउँछु ल, पक्नु पहिला अनि क्लास सुरु गर्छु। यो फेसबुक लाइक गरिदिनु होला भनेर मेसेज प्रचार गर्ने ठाउँ हो तिम्रो, रिमुभ गरिदिइहालेँ मैले। ल यति हो अब मेरो भन्नु कोशी प्रदेशको लागि। फी सम्बन्धी मैले भन्ने कुरा हुँदैन, इन्स्टिट्युटको काम हो है। अझै पनि अपर्च्युनिटी कोशी मात्रै होइन, सुदूरपश्चिम बाँकी छ है, कर्णालीतिर होला, लुम्बिनीको पनि ऐन बनिसक्यो, लुम्बिनीले पनि चौथो पाँचौँ खोल्छ होला स्थानीयको। फिजिकलमा पनि पढाउने मै हो हजुर, अनलाइन पनि मै हो, सबै मै हो हजुर, यहाँ पनि पुरै मैले हो, उता पनि पुरै मैले पढाउने हो है। ल तपाईँलाई ग्रुप चेन्ज गर्न मिल्दैन, किन चेन्ज गर्नु पर्यो? तपाईँ हल्ला नगर्नु त। सीता लिम्बूलाई ग्रुप चेन्ज छैन, तपाईँलाई म धेरै यस्तै कुरा बारम्बार सोध्नुभयो भने तपाईँलाई क्लासबाटै हटाउँछु म है। तपाईँलाई मैले अस्ति भनिसकेँ नि, जहाँ पढ्नु भएको छ ठिक ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा तपाईँको कोर्स कम्प्लिट हुन्छ, कोसीलाई पुग्छ, चुप्प लाएर पढ्नुहोस्। अब आइन्दा यो प्रश्न नराख्नु होला भन्दै अब हामी 9 त बन्न आँटिसक्यो। अब यो कुरा मैले पढाए नि हुने थियो, तर यो चाहिँ कोसी कोसी अब आजको टार्गेट भएको हुनाले केही तपाईँहरूलाई थोरै त मैले भन्नु नै पर्यो है, अलिकति जानकारी दिनु नै पर्यो। तपाईँहरूलाई धेरैको टाउको दुखिरहेको थियो होला है, टाउको दुखेको पुरै निको नभए पनि अलिकति प्यारासिटामोल 500 mg खाए जत्तिकै अलिकति कम हल्का चाहिँ भयो पक्कै पनि होला है। त्यसैले अब यो कोशी प्रदेशको बारेमा जानकारीलाई यहीँ हामी स्थगित गर्छौँ र अब हामीले हिजोबाट सुरु गरेको टपिक भनेको माइक्रोबायोलोजी र कम्युनिकेबल डिजिजहरू पढ्दैछौँ, त्यसलाई थोरै हामी अगाडि बढाउँ है। तब चाहिँ च्याट प्राइभेट गर्ने भएमा चाहिँ तपाईँले गरेको मेसेज म कहाँ मात्रै आइपुग्छ। र यहाँ धेरैले एउटा प्रश्न राख्नु भएको छ, हाम्रो यो सेक्सन सी पढ्नको लागि छुट्टै पेमेन्ट गर्नुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। तपाईँहरू 81 सालको ए सेक्सनदेखि जी सेक्सनसम्म जति हुनुहुन्छ सबैलाई यसमै पढाइ हुन्छ, तपाईँले छुट्टै शुल्क कुनै तिर्नु पर्दैन है। तपाईँको बिचमै कोर्स सकिए पनि यो सेक्सन सी चाहिँ हामी पढाउने बेलामा लिङ्क दिन्छौँ, त्यसमा डराउनु पर्दैन। स्टाफ नर्सको बुकहरू चाहिँ अब म्यामहरूले दिएको नोट पढ्नु होला, अहिले हामीसँग स्टाफ नर्सको छुट्टै बुक चाहिँ छैन। सेक्सन सीको लागि बुक भन्नुभएको छ, अब हेर्नु त तपाईँहरूको दिमाग पनि आज हिजो सिलेबस आयो अनि अहिलेको अहिले किताब आउँछ त बजारमा सेक्सन सीको। अब यो सेक्सन सी भनेको क्लासमै पढ्ने होला, तपाईँले किताबतिर नजान्नुहोस्, अहिले किताब तपाईँहरूलाई किताबमा आउने कुरा हामी दिइहाल्छौँ। कम्युनिकेबल डिजिजमा हिजो के पढ्नु भयो त? हिजो के पढ्नु भयो? जुकाहरूको बारेमा हामीले सर्ट इन्ट्रोडक्सन गऱ्यौँ र हामीले हिजो तिनवटा जुकाहरू होइन, राउन्ड वर्म, हुकवर्म है, अरू के थियो, विपवर्म है, यति पढ्यौँ र केही जुकाहरूको चाहिँ कमन नेम, साइन्टिफिक नेमहरू पनि हामीले पढिसकेका छौँ हो है। ल पढिसकेका छौँ, आज नै त्यही कन्टिन्यू हुन्छ है त। हिजोको क्लास छुटेकोले तपाईँहरूको ग्रुपमा हिजोको क्लासको रेकर्डिङ छ है त, रेकर्डिङहरू चाहिँ हेरिदिनु होला। यिनीहरू यो तिनवटा जुकालाई चाहिँ हामी के भन्छौँ त? रेकर्डिङ आएको छैन भने पठाइदिन्छु कुन ग्रुपमा होइन भन्नु होला। अब चान्स भन्ने हुँदैन, लोकसेवामा सिलेबसहरूको सबै कुरा पढ्नुपर्छ। सामान्यतया यिनीहरूको लाइफ साइकल चाहिँ नसोध्ला है, यिनीहरू प्रायः एमसिक्यू नै आउने खालको क्वेसनहरू यो चाहिँ। सब्जेक्टिभमा कस्तो आउँछ भन्ने कुरा तपाईँलाई त हामी प्रत्येक टपिकको लास्टमा सब्जेक्टिभ क्वेसन दिन्छौँ, आत्तिनु पर्दैन। यिनीहरू सबै भनेको एसटिएच हो है। एसटिएच भनेको चाहिँ हामीले पढेको, हिजो पढेको भनेको एसटिएच पढ्यौँ। एसटिएच भनेको सोइल ट्रान्समिटेड हेलमिन्थ्स है।
सोइल ट्रान्समिटेड हेलमिन्थ्स को बारेमा तपाईँले योभन्दा अघिल्लो क्लासमा, योभन्दा हिजोको क्लासमा पढिसक्नु भएको छ है त। अब त्यसैलाई कन्टिन्यू गर्नु पर्यो हामीले। केही जुकाहरूको थोरै पढौँ, आज जुका सक्दैनौँ, भोलिबाट हामी मिजल्स, मम्स, रुबेला के के छ, कम्युनिकेबल डिजिज धेरै छन् है। ठिक छ, रेकर्डिङ आएको छैन भने तपाईँले आफ्नो ग्रुपमा एउटा मेसेज गरिदिनुहोस्, रेकर्डिङ हालिदिनु होला भनेर म हालिदिन्छु है त। 24 घन्टाभित्र रेकर्डिङ आएन भने मेसेज गर्न सक्नुहुन्छ, तपाईँलाई केही कारबाही हुँदैन है। आफ्नो मेसेन्जर ग्रुपमै सर रेकर्डिङ भनेर लेखिदिनु होला। कहिलेकाहीँ पठाएको हुन्छ, नेट प्रब्लमले गएको हुँदैन, त्यही भएर हो। र ठिकै छ। अब तेस्रो चौथो जुका चाहिँ यहाँ के छ भने टेनियासिस भन्ने छ है। टेनियासिस भनेको दुईटा जुकाहरूले गर्ने हुने रोगलाई हामी टेनियासिस भन्छौँ। त्यो दुईटा जुका के हो त? टेनिया सोलियम र टेनिया सेजिनेटा है। टेनिया सोलियम र गण्डकीमा मिडबाट धेरै क्वेसन छ, मिडवाइफरी भन्नुभएको छ। अब भने नि यो चाहिँ हाम्रो एकीकृत क्लास हो, गण्डकी विशेष क्लास होइन है। त्यसैले हामीले जति टपिक पढाइरहेको छौँ सबै सोध्ने नै टपिक छ होइन, नचाहिने त केही पनि पढाएको छैन। त्यही भएर क्रमशः सबै टपिकहरू आउँछन्, कुनै अगाडि कुनै पछाडि आउला। त्यसको लागि चाहिँ तपाईँहरूले त्यो चाहिँ आफै म्यानेज गर्नुपर्छ है त। मैले ओरिएन्टेसन भनेको छु, कुनै प्रदेशको इक्जाम भोलिपल्ट एक महिनामै होला, अब एक महिनामा त कोर्स सक्ने कुरा हुँदैन। त्यही भएर हाम्रो क्रमशः सबै टपिकहरू पालै पालो सकिन्छ र कम्तीमा 4 महिना त यत्रो लामो कोर्स छ, 4 महिना त लाग्छ होला नि त पढ्न है त। त्यसैले गण्डकीको इक्जामभन्दा अगाडि मिडवाइफरी चाहिँ हुने सम्भावना छैन है। हामी क्रमशः सबै टपिकहरू पढ्छौँ। टेनिया सोलियम र टेनिया सेजिनेटा दुईटा छ। सोलियम भनेकोलाई के भन्ने, पर्क टेपम भनेको थियो होइन, हिजो पढिसक्नु भएको छ। पर्क टेपम भनेको टेनिया सोलियम हो। कहिलेकाहीँ एमसिक्यूमा आइदिन सक्छ, तलका मध्ये कुन चाहिँ पर्क टेपम हो भनेर सोलियमलाई बुझ्नु पर्यो है। अब तपाईँहरूले नि यो अब चाहिँ क्लासको बारेमा केही पनि नसोध्नु है त। लाइभमा भने नि कोर्स कम्प्लिट गरेर मात्रै बिदा दिन्छु भनेर। कुन टपिक कहिले पढाइ हुन्छ भन्ने कुरा मलाई पनि थाहा हुँदैन। हाम्रो सेड्युल हुन्छ, त्यो सेड्युल अनुसार चाहिँ पढ्छौँ है त। अब बेलैमा पढ्नलाई त बेलैमा भन्न हुनु पर्यो नि त, हो कि होइन भन्नु त? अब छिटो चाहिनेलाई छिटो पढ्नु पर्यो नि त। अब हिजो लोकसेवा खुल्यो, आज पढ्न आएर कोर्स सक्नु पर्यो भनेर हुन्छ त 2 महिनामा? अनि कुन दुलोमा लुकेर बस्नु भएको थियो र होइन? साउनदेखि भदौदेखि पढ्नुपर्ने होइन र लोकसेवाको? तपाईँलाई थाहा छ त, तिहारपछि छठपछि लोकसेवा खुल्ने सिजन हो भनेर थाहा थिएन? कार्तिक मङ्सिरदेखि लोकसेवा खुल्छ, वैशाख चैतसम्म वैशाखसम्म भन्ने थाहा छ त तालिका। साउन 1 गते लोकसेवाले वार्षिक कार्यतालिका निकालेको हो कि होइन सबै प्रदेशले? साउन 1 गतेभित्र सबै प्रदेशले आफ्नो सेड्युल दिइसक्छ। त्यो सेड्युल हेरेपछि त थाहा हुँदैन लोकसेवा कहिले खुल्छ भनेर। तयारी गर्नुपर्ने साउन भदौदेखि हो कि होइन? त्यहाँदेखि पढेपछि पो अहिले इक्जामको बेला ठ्याक्कै कोर्स सकिन्छ। हामीले त सक्दो कोसिस पो गर्ने हो त। त्यसैले ढिलो आउने, अहिले चाहिँ दुलोभित्र लुकेर बस्ने, लोकसेवाको विज्ञापन 138 जना खोलेपछि भुरु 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 उफ्रेर दुलोबाट निस्केर आएर त हुँदैन है। कि त तपाईँले भन्नु पर्यो सर एक महिनामा सक्दिनँ भनेर, म त खुसी भएर हाँसी हाँसी सक्दिन्छु। सक्दिनँ त एक महिनामा? कोही पास हुँदैन, कसैको नाम निस्किँदैन। बुझ्नु पनि पर्ने हैन, नोट पनि राम्रो चाहिने, क्लास पनि राम्रो चाहिने, छिटो पनि चाहिने, सबै कुरा कहाँबाट मिल्छ त नि? त्यसको लागि त टाइम दिनु पर्यो नि त, राम्रो पढ्नलाई त समय दिनु पर्यो, बेलैमा आएर पढ्नु पर्यो। ल यो कुरा चाहिँ ध्यान दिनु होला। कज बाई यो दुईटा कुरा याद गर्नुहोस्। बिफ टेपम भन्नाले हामी टेनिया सेजिनेटालाई भन्छौँ, यो चाहिँ वैज्ञानिक नाम हो, यो चाहिँ कमन नेम हो।
पर्क टेपवर्म भनेको टेनिया सोलियम हो है। र यो जुनोटिक डिजिज हो है त। टेनियासिस भनेको एउटा जुनोटिक डिजिज हो, यो चाहिँ गभर्मेन्टको प्रायोरिटीभित्र पर्ने डिजिज पनि हो। दुईटा जुकाहरूको सबै कुरा मिल्छ, त्यही भएर सोलियम र सेजिनेटालाई हामी सँगसँगै पढ्छौँ। यी दुइटै जुकाले गराउने डिजिजलाई चाहिँ हामी एकमुष्ट रूपमा के भन्छौँ त? टेनियासिस भन्छौँ है। के भन्छौँ त? टेनियासिस भन्छौँ है। अब हामीलाई अर्को सोध्ने क्वेसन चाहिँ डेफिनेटिभ होस्ट कुन हो र इन्टरमिडिएट होस्ट कुन हो सोध्छ। डेफिनेटिभ भनेको थाहा छ हामीलाई, त्यस्तो होस्ट जसमा प्यारासाइटले सेक्सुअल लाइफ साइकल पुरा गर्छ त्यसलाई हामी डेफिनेटिभ होस्ट भन्छौँ। जसमा प्यारासाइटले असेक्सुअल लाइफ साइकल पुरा गर्छ त्यसलाई चाहिँ हामी इन्टरमिडिएट होस्ट भन्छौँ है। दुइटै जुकाको लागि सोलियम र सेजिनेटा दुवैको लागि डेफिनेटिभ होस्ट सोध्यो भने के आन्सर दिने त हामीले? हामी आफै आन्सर हो होइन, म्यान लेख्नु पर्यो, मानिस हामी नै के हो त हाम्रो यसको चाहिँ डेफिनेटिभ होस्ट हो भने। इन्टरमिडिएट होस्टको कुरा गर्ने हो भने सोलियमको लागि पिग हुन्छ र सेजिनेटाको लागि चाहिँ क्याटल हुन्छ। क्याटल भनेको के? क्याटल भनेको गाई भैँसीहरू होइन, भेडा बाख्रा गाई भैँसीहरूलाई चाहिँ के भन्छ त? क्याटल्स भन्छ ल। कसरी सर्छ त जुका? थोरै लाइफ साइकल हेरौँ है त। अब यो चित्र हेर्नुहोस् र यो चित्रमा दुईटा जनावर देखाइरहेछ है। के के देख्नुभयो त दुईटा जनावर? एउटा के देखाएको छ? पिग देखाएको छ है, सुँगुर देखाएको छ। अर्को यहाँ चाहिँ एउटा के देखेको, गाई भैँसी जस्तै के गाई जस्तो देखाएको छ होइन है। यो चाहिँ क्याटल भयो, यो चाहिँ क्याटल हो, यो चाहिँ पिग हो। दुईटा होस्ट किन देखाएको होला त यहाँनिर? किनभने हामी टेनियासिस गराउने दुईटा जुका छ, एउटा सोलियम छ, एउटा सेजिनेटा छ है। अब यो पिग चाहिँ कसको लागि होस्ट हो त? टेनिया सोलियम हो भने यो होस्ट हुन्छ, टेनिया सेजिनेटा हो भने यो क्याटलहरू होस्ट हुन्छ, इन्टरमिडिएट होस्ट। अनि यतापट्टिको मान्छे चाहिँ कस्तो होस्ट त? यो मान्छे पनि देखाइरहेछ, यो चाहिँ के हो त? डेफिनेटिभ होस्ट है। मानिस चाहिँ डेफिनेटिभ होस्ट, एउटा मात्रै, दुइटै जुकाको लागि मान्छे नै हो नि त, दुइटै जुकाको लागि मानिस नै के हो त? डेफिनेटिभ होस्ट हो। तर इन्टरमिडिएट होस्टमा दुईटा छ, सोलियमको लागि पिग भने उसको लागि सेजिनेटा। अब कसरी लाग्छ त जुका होइन, कसरी सर्छ त जुका? हेर्नुहोस् न साइकल कस्तो हुन्छ भने, अब एउटा मानिस कसरी सङ्क्रमित हुन्छ, हामीलाई कसरी टेनियासिस हुन्छ, हामीलाई कसरी टेनिया सोलियम र सेजिनेटा भन्ने रोग लाग्छ त भन्दाखेरि यहाँ अलिकति ब्लर ब्लरमा लेखिरहेछ, पढ्न सकिन्छ? इमेज अलिक क्लियर छैन, ब्लर ब्लरमा छ, हेर्नुहोस् त के लेखेको छ, पढ्नुहोस् त। सरी है, अलिक खोकी लागेको छ। ह्युमन इन्फेक्टेड बाई, हामी कसरी इन्फेक्टेड हुन्छौँ त भन्दाखेरि ingesting raw or undercooked infected meat है। यो जुकाहरू खानु सर्नको लागि हामीले के खानु पर्यो त? मासु खानु पर्यो है। कस्तो मासु? राम्ररी नपकाएको अथवा काँचो मासु खानु पर्यो। कसको मासु खानु पर्यो त? यी दुईटा मध्ये जसको खाए पनि भयो। सुँगुर खायो भने सोलियम सर्यो, यो खायो भने बफहरू खायो भने सेजिनेटा लाग्ने रहेछ, हो कि होइन? खायो होइन मान्छेले। अब यो मासु खाइसकेपछि अब यो सबै जुकाहरू हाम्रो आन्द्रामा जान्छ। अब यो मान्छेले दिशा गर्छ जब खुला वातावरणमा, सङ्क्रमित मानिसले ओपन डेफिकेसन खुला दिशा गर्यो भने दिशासँगै यी जुकाहरूको सोलियम र सेजिनेटाको अन्डाहरू हाम्रो माटोमा मिसिन्छ है, माटोमा मिसिन्छ, हाम्रो फिल्डमा मिसिन्छ। र यो गाई भैँसीहरूले अथवा यिनीहरूले जब जमिनमा रहेको घाँसहरू हैन, खानेकुराहरू चाहिँ खाने क्रममा यो अन्डाहरू गाई भैँसी वा सुँगुरको शरीरमा पुग्छ र सुँगुर र भैँसीहरूको शरीरमा यो एउटा स्टेज हुन्छ, अंकुशफेयर भनेर बस्छ मसलमा। त्यो अंकुशफेयर चाहिँ सिस्टी सर्काई भनेको छ, यहाँनिर हेर्नु त, सिस्टी सर्काई भनेको छ, सिस्टी सर्काई बनेर बस्छ मसलहरूमा। र यो सिस्टी सर्काई भएको मासु चाहिँ अर्को मान्छेले खायो भने फेरि अर्को मान्छे पनि सङ्क्रमित हुन्छ। यसरी चाहिँ लाइफ साइकल अगाडि बढ्दो रहेछ है। के को त भन्दाखेरि टेनियासिसको। बुझ्नुभयो? ल, बुझ्नु भएन भने एकचोटि यो चित्र सर हेर्नुहोस्, म पानी तातो पानी ल्याएर खाइहाल्छु है, एकैछिन 2 मिनट। अब सबै चाहिँ घोक्नु पर्दैन तपाईँलाई, यो इक्जाममा सब्जेक्टिभमा यो लाइफ साइकल एक्सप्लेन गर भनेर चाहिँ आउँदैन सम्भवतः, त्यति धेरै इम्पोर्टेन्ट होइन मेरो विचारमा। अब हामीले जान्नुपर्ने मेन कुरा चाहिँ यतातिर छ है त। अब कसरी सर, यो लाइफ साइकलबाट हामीले के थाहा पायौँ त? कसरी सर्छ भन्ने थाहा पाइ पाएन, कसरी सर्छ भन्ने थाहा पाउनु भयो र इन्फेक्टिभ स्टेज पनि थाहा पाउनु भयो। कसरी सर्ने रहेछ त? Ingestion of raw or under cooked infected meat है, मासुबाट सर्ने रहेछ नि त। मासु खानु पर्यो नि त, सङ्क्रमित जनावरको मासु खानु पर्यो अनि हामीलाई रोग लाग्ने रहेछ, हो कि होइन? बुझिहाल्नु भयो। अनि इन्फेक्टिभ स्टेज के हो त? इन्फेक्टिभ स्टेज केलाई भन्छौँ त? हामी सङ्क्रमित हुँदाखेरि त्यो जुकाको कुन स्टेज हाम्रो शरीरमा पहिला प्रवेश गर्छ त्यसलाई हामी इन्फेक्टिभ स्टेज भन्छौँ। त टेनिया सोलियमको इन्फेक्टिभ स्टेज के हो त भन्दाखेरि सिस्टिसर्कस सेलुलोसी। अघि चित्रमा हेर्नुभयो नि, यहाँ सिस्टिसर्कस लेखेको छ है। सिस्टिसर्काई भनेको धेरैवटालाई भन्छ, एउटालाई सिस्टिसर्कस भन्छ, यहाँ लेखेको थियो अघि सिस्टिसर्कस भनेर। त यो मासुमा चाहिँ सिस्टिसर्कसहरू बसेको हुन्छ। सुँगुरमा हुनेलाई चाहिँ हामी सिस्टिसर्कस सेलुलोसी भन्छौँ। यो चाहिँ टेनिया सोलियमको स्टेज हो। र गाई भैँसी क्याटलहरूमा चाहिँ सिस्टिसर्कस बोबिस भन्छ। यो चाहिँ सेजिनेटाको इन्फेक्टिभ स्टेज हो है त। है, डिजिज एउटै भए पनि, टेनियासिस नै भए पनि सोलियम र सेजिनेटाको इन्फेक्टिभ स्टेज भने के छ त? फरक छ है। ठिक छ, क्लियर हुनुभयो? अब तपाईँलाई सर्ने तरिका र इन्फेक्टिभ स्टेज आउँछ त टेनियासिसको। टेनिया सोलियम र सेजिनेटा सर्ने भनेकै मासुबाट हो है। र इन्फेक्टिभ स्टेज भनेको सोलियमको लागि सेलुलोसी हुन्छ भने सेजिनेटाको लागि बोबिस हुन्छ। दुईटाको अगाडि सिस्टिसर्कस भनेको छ। अब एचए पढ्नु भएको छ भने तपाईँले यो जुलोजीमा एचए फर्स्ट इयरमा राम्रोसँग लाइफ साइकलहरू पुरै पढ्नुभयो होला, घोक्नु भयो होला, इक्जाममा लेखेरै पास हुनुभएको होला पक्कै पनि। अहिले पढ्दाखेरि के लागिरहेछ? सुने सुने जस्तो लागिरह होला है। सुने सुने जस्तो त लाग्छ, पढे जस्तो सबै कुरा त कहाँ याद हुन्छ र, अहिले सबै बिर्सिसक्यो होला। ठिकै छ, अब फेरि याद गर्नु, केही फरक केही छैन, अझै पनि समय छ।
यो जुका पनि अरू जुका जस्तै स्मल इन्टेस्टाइनतिर बस्ने गर्छ। यसको लम्बाइ 2 देखि 7 मिटर हुन्छ। हिजो हामीले तिनवटा जुका पढ्यौँ नि, राउन्ड वर्म, हुकम र पिन वर्म। ती जुकाहरू योभन्दा साना साना थिए कि ठुला थिए त? हिजो पढेको जुकाहरू त सानो थियो नि त होइन, सेन्टिमिटरमा थियो है। हिजोको जुकाहरू त सेन्टिमिटरमा थिए। यो त के हो? यो त मिटरमा छ। 2 देखि 7 मिटर भनेको त ठुलो हो नि त है। 2 देखि 7 मिटर भनेको त धेरै लामो हो है। त्यही भएर यसलाई एउटा नेपालीमा के भन्छौँ हामी थाहा छ? नाम्ले जुका भन्छ है। सुन्नु भएको छ न? नाम्ले। किन नाम्ले जुका भने? नाम्लो भने थाहा छ? डोकोमा बोक्दा, भारी बोक्दाखेरि नाम्लो लाउँछ नि निधारमा। नाम्लो कत्रो हुन्छ? नाम्लो कति लामो हुन्छ? 2 देखि 7 मिटर लामो हुन्छ भनेपछि झन्डै झन्डै लामो नाम्लो जत्रै हुँदो रहेछ नि त होइन। यिनीहरूको लम्बाइ त्यति लामो हुने भएको हुनाले यिनीहरूको नाम के राखेको हो त? नाम्ले जुका। ठुलो हुन्छ क्या, लामो लामो हुन्छ यिनीहरू चाहिँ। एउटा सोलियमले एक दिनमा 50,000 र सेजिनेटाले त 1 लाखसम्म अन्डा एक दिनमा दिन सक्ने रहेछ है। हो कि होइन? क्लिनिकल फिचर जीआई प्रब्लम्सहरू गराउन सक्छ। कम्प्लिकेसन न्युरोसिस्टिसर्कोसिस, यो चाहिँ तपाईँको जिब्रोको टुप्पामा राख्नुहोस् है त, यसलाई भेरी इम्पोर्टेन्ट। किन भेरी इम्पोर्टेन्ट भनेको त पहिलाको इक्जामहरूमा यो धेरै ठाउँमा सोधेको छ। न्युरोसिस्टिसर्कोसिस कुन जुकाले गराउँछ भनेर धेरै ठाउँमा सोधेको छ, फेरि आउन सक्छ। र न्युरोसिस्टिसर्कोसिस टेनिया सोलियमले गराउने कि सेजिनेटाले गराउने त भन्दाखेरि यो ओन्ली टेनिया सोलियमले गराउँछ। Taenia saginata does not cause cysticercosis in human. सेजिनेटाले गराउँदैन। अब हामी पढ्दाखेरि त दुइटै पढ्दैछौँ जुका, सोलियम र सेजिनेटा, तर हाम्रोमा न्युरोसिस्टिसर्कोसिस गराउने जुका कुन भनेर आयो भने हामीले सोलियम सेजिनेटा दुइटै अप्सनमा आए पनि के लेख्छौँ त? टेनिया सोलियम लेखेर आउनुहोस् है। टेनिया सोलियमले मात्रै गराउँछ, सेजिनेटाले गराउँदैन। यो एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो। भनेको के हो भने यदि टेनिया सोलियम भन्ने जुका छ भने हाम्रो ब्रेनमा सिस्ट बन्न सक्छ। ब्रेनमा सिस्ट बन्यो भने त्यसले सिजर आउने अथवा मानिसको डेथ पनि हुन सक्छ। सिस्टिसर्कोसिस, अब यो फरक कुरा, एउटा अचम्म लाग्ने कुरा छ क्या फेरि, दुईटा कुरा एउटा अचम्म लाग्ने कुरा सुन्नुहोस् है, ध्यान दिनुहोस् है। पहिलो कुरा त ल टेनिया सोलियमले सिस्टिसर्कोसिस गराउँछ है, थाहा छ। अब मलाई भन्नु त हामीले टेनिया सोलियम कसरी सर्छ पढ्यौँ भर्खरै एकछिन अगाडि, कसरी पढ्छ, सर्ने तरिका भनिदिनुहोस् त, भर्खरै पढ्नु भएको छ। मासुबाट हो, काँचो मासुबाट हो, हो नि होइन। तर यहाँ के भनेको छ भने यदि काँचो मासुबाट टेनिया सोलियम सर्छ भने त्यसले चाहिँ न्युरोसिस्टिसर्कोसिस गराउँदैन भनेको छ। मासुबाट त जुका मात्रै पर्ने हो, न्युरोसिस्टिसर्कोसिस गराउँदैन। त्यसो भए न्युरोसिस्टिसर्कोसिस हुनलाई के हुनु पर्यो त? यहाँ अब फेरि चित्रमा जाउँ है त एकचोटि, हेर्नुहोस् त चित्र यस्तो छ। जस्तै यो मान्छेले के खाँदैछ यहाँनिर? सामान्यतया यो भनेको के हो त? मासु हो होइन, मासुको टुक्रा हो यो। यसमा सिस्टिसर्कस सेलुलोसिस छ। यो मान्छेले खायो भने जुका सरो होइन। तर न्युरोसिस्टिसर्कोसिस हुनलाई यो मासु खाएर हुँदैन, के खानु पर्यो त भने यो सुँगुरको दिशा हुन्छ नि, सुँगुरको दिशा, गाई भैँसीको दिशामा भएको अन्डा चाहिँ मान्छेले केही न केही कुराबाट खानु पर्यो क्या। खाना पानीको माध्यमबाट, केही माध्यमबाट खान पुग्यो भने अनि सिस्टिसर्कोसिस हुन्छ। दुईटा डिजिज छ, टेनियासिस र सिस्टिसर्कोसिस। टेनियासिस मासुबाट सर्छ, टेनियासिस सङ्क्रमित जनावरको मासुबाट सर्छ भने सिस्टिसर्कोसिस चाहिँ मासुबाट होइन कि यी जनावरहरूको दिशामा भएका अन्डा हामीले खायौँ भने सिस्टिसर्कोसिस हुन्छ। कुरो बुझ्नुभयो भएन तपाईँले? त्यही भएर अब मासु खाएर जुका त सर्यो, तर मासुबाट सिस्टिसर्कोसिस चाहिँ हुँदैन भनेको छ। त सिस्टिसर्कोसिस हुनलाई के हुनु पर्यो त? Eggs are ingested through feco-oral. अन्डाहरू चाहिँ हामीले के फिकोरली खानु पर्यो, सङ्क्रमित मान्छेले गरेको दिशा भएको अन्डा अथवा अरू कुनै जनावरले गरेको दिशा भएको अन्डाहरू चाहिँ, यो जुकाको अन्डाहरू चाहिँ हामीले खानु पर्यो, अनि मात्रै यो जुका हामीलाई सिस्टिसर्कोसिस गराउँछ। मासुबाट आएको एजेन्टले चाहिँ सिस्टिसर्कोसिस चाहिँ गराउँदैन। ड्रग अफ चोइस, अब हिजो पढेका सबै जुकाको ड्रग अफ चोइस के थियो त? हिजो पढेको सबै जुकाहरूको ड्रग अफ चोइस एल्बेन्डाजोल थियो होइन, अर्को चाहिँ मेबेन्डाजोल थियो। तर यो टेनिया सोलियमको ड्रग अफ चोइस के हो त? प्राजिक्विन्टल। सेकेन्ड अप्सन हुन्छ निक्लोसामाइड टेनियासिसको लागि। तर फेरि सिस्टिसर्कोसिसको लागि के हो त? फेरि drug of choice for cysticercosis हो भने चाहिँ फेरि एल्बेन्डाजोल नै हुन्छ। न्युरोसिस्टिसर्कोसिसको लागि एल्बेन्डाजोल नै हो है। तर ड्रग अफ चोइस प्राजिक्विन्टल हुन्छ है। अब यो सिडिसीको लाइफ साइकल हो है, सिडिसीको। अब यहाँ एक्सप्लानेसन पनि यसको गरिदिएको हुन्छ, यहाँनिर पढ्नुहोस्। यसले जे भनेको छ हामीले त्यही पढाउने हो है, यसले जे भनेको छ त्यही पढाउने हो, बुझ्नुभयो? त्यही यही लेखा छ त्यही पढाएको है त। अब आज अलिकति मलाई यहाँ अलिकति खोकी र थोरै श्वासको प्रब्लम, म अस्ति निकै बिरामी भएँ, तपाईँलाई थाहा छ। र अहिले चिसो अझै पनि बिहान बिहान चिसोमा एक्सपोजर भइरहेको छु, केही अब पुरै निको भइसकेको छैन, खोकी अलिकति अझै बाँकी छ, यहाँहरूलाई थाहा छ। तातो पानी खाँदै पढाउँदैछु, बिचमा अलिकति डिस्टर्ब भइरहेको छ, त्यही भएर खोक्दाखेरि यो केही दिनमा निको हुन्छ भन्ने आशा गरौँ र फेरि हाम्रो नर्मली क्लास हुन्छ। अहिलेलाई चाहिँ अलिकति जति सकिन्छ बुझ्दै गरौँ है। ल त्यसपछि मैले त टिबी पनि टेस्ट गराएको, नेगेटिभ आइसक्यो, जिन एक्सपर्ट गराइसकेँ, सबै गराइसकेँ होइन, केही देखिँदैन, सबै नर्मल देखिन्छ। एलर्जी हो भन्छ, अब एलर्जी चिसोको एलर्जी मलाई प्रायः जाडो महिनामा हुने गर्छ, यो सायद निको हुन गर्मी महिनामा नै आउनुपर्ने हो जस्तो लाग्यो। अब के गर्नु पर्यो, बच्ने कसरी त? बेस्ट प्रिभेन्सन के हुने रहेछ त? अब प्रिभेन्सन थाहा पाउनलाई हामीले सर्ने तरिका जान्नु पर्यो है। जुका कसरी सर्छ होइन, जुका कसरी सर्छ, यो जुका कसरी सर्छ, टेनियासिस कसरी सर्छ त भनेपछि हामीलाई थाहा छ टेनियासिस सर्ने भनेको मासुबाट हो भने हामीले के ध्यान दिनु पर्यो? मासुमा ध्यान दिनु पर्यो, मिट हाइजिनमा ध्यान दिनु पर्यो। मासु खानै पर्यो भने राम्रोसँग पकाएर मात्रै खानुपर्ने हुन्छ है। र प्रोपर डिस्पोजल अफ फिसेज अथवा हामीले चाहिँ दिशाको चाहिँ सही तरिकाले विसर्जन गर्नु पर्यो। के का लागि त? अब मान्छेले टोयलेटमा दिशा गर्यो भने हाम्रो सुँगुरहरू क्याटलहरू पनि इन्फेक्टेड भएनन्, क्याटल र सुँगुर इन्फेक्टेड भएनन् भने अर्को मान्छे पनि जोगियो है। त्यही भएर हाम्रो दिशा पिसाब मान्छेले गरेको, सङ्क्रमित बिरामीले गरेको दिशा पिसाबलाई होइन चर्पीमै विसर्जन गर्नु पर्यो, खुला दिशा गर्नु भएन है। यसो गर्यो भने है सुँगुर अथवा क्याटल वा पिगहरूलाई बचाउनु भनेको मान्छे पनि त बच्नु हो। त्यसैले जुन यहाँनिरको स्टेज छ नि, अब यहाँनिर चित्रमा थियो नि, कहाँनिर गयो, यहाँनिर यो ठाउँमा हेर्नुहोस् त। अब यहाँनिर अब यो मान्छेले दिशा गर्यो, यहाँ अन्डा निकाल्यो भने अब यो अन्डाहरू यो जनावरले खाएन भने त अर्कोलाई पनि सरेन नि त मान्छेलाई। हामीले यो दिशा यो मान्छेले दिशा चाहिँ टोयलेटमै गरिदियो भने त यो जनावरहरू पनि त बचे। यो जनावर बच्नु भनेको अर्को मानिस पनि जोगिनु हो। त्यसैले खुला दिशा नगर्नु पनि यसको एउटा के हो त, प्रिभेन्सन हो। भनेपछि टेनियासिसमा बुझ्नुभयो अब सबैले।
न्युरोसिस्टिसर्कोसिस कसले गराउँछ, कजेटिभ एजेन्ट के हो, कसरी सर्छ, प्रिभेन्सन के हो, ड्रग अफ चोइस के हो, यस्तै यस्तै क्वेसनहरू सोध्छ। यस्तो यस्तो कुरा सोध्यो भने तपाईँले मिलाउनु पर्ने हुन्छ। अब हाइड्रेटेड डिजिज सुन्नु भएको छ? हाइड्रेटेड डिजिज भनेको नेपालीमा फित्ते जुका भनिन्छ र कमन ल्याङ्ग्वेजमा चाहिँ यसलाई हामी डग टेपम भन्छौँ। डग टेपम भनेको कुकुरबाट सर्ने जुका हो यो चाहिँ है त, कुकुरबाट सर्ने जुका, डगबाट सर्ने। इकाइनोकोकस ग्रानुलोसस, हामीले त सबै जुकाको वैज्ञानिक नामहरू हिजोको क्लासमा पढिसकेका छौँ। हिजोको रेकर्डिङ हेरिदिनु होला जसले छुटाउनु भएको छ। अब यो एउटा सिस्ट बनाउने खालको इकाइनोकोसियोसिस भन्छ, इकाइनोकोकोसिस सिस्ट बनाउने खालको हो। सिस्ट बनाउने खालको इकाइनोकोकोसिसलाई हामी हाइड्रेटेड डिजिज भन्छौँ। र एउटा धेरै सोधेको क्वेसन, यो पनि भेरी इम्पोर्टेन्ट कुरा हो, के भनेर सोध्छ भने which is the most common site for hydatid cyst है। हाइड्रेटेड सिस्ट बन्ने मोस्ट कमन साइट के हो त? यहाँ हेर्नुहोस्, लिभर लेख्नु पर्यो है। इक्जाममा सोध्यो भने हाइड्रेटेड सिस्ट सोध्यो भने है हाइड्रेटेड सिस्ट हुने कमनेस्ट साइट लिभर लेख्नु होला। अब होस्ट सोध्छ अब यसमा हामीलाई है, होस्टमा के सोध्छ त भने कुन चाहिँ डेफिनेटिभ हो त यसको भन्नु त? हाइड्रेटेड डिजिजको लागि डेफिनेटिभ होस्ट के लेख्नुहुन्छ? डग लेख्ने कि म्यान लेख्ने? त यसको लागि हामीले फेरि अघि जस्तै एउटा चित्र हेर्नु पर्यो, लाइफ साइकल थोरै हेरिदिउँ है त। यस्तो छ यसको दुईटा होस्ट है, तिनटा होस्ट पो देखायो त यहाँ त। यही यहाँ त बेग्लै कुरा पो छ त होइन, तिनटा होस्ट छ है। यहाँ कुकुर छ, एउटा भेडो भेडो जस्तो देख्नु भएको छ, मान्छे पनि रहेछ। अब यसको बेसिक लाइफ साइकल भनेको त यो रातो रातो एरोहरू हेर्नुहोस् त कहाँ कहाँ छ, रातो कलरको एरोहरू हेर्नुहोस् त कहाँ छ। साइकल कसरी घुमेको छ? यसरी घुमेको छ क्या, यसरी है, यसरी घुमेको छ। त्यसो भए यो इकाइनोकोकसमा अथवा डग टेपममा डग टेपमको बेसिक लाइफ साइकलमा हामी पर्ने रहेछौँ त। यसको लाइफ साइकलभित्र मान्छे पर्यो त? परेन है, पर्यो। बेसिक साइकल के केमा देख्नु भयो त चित्रमा अहिले भर्खरै? यसको मेन साइकल कहाँ हुने रहेछ? कुकुरमा र जनावरमा, अरू जनावर कुकुरमा अनि भेडा बाख्राहरूमा हुने रहेछ। तर मानिसमा पनि त रोग त लाग्छ, लाग्दैन र? डग टेपमा त मानिसलाई पनि सङ्क्रमण हुन्छ, सङ्क्रमण भयो भने हामी पनि होस्ट त भयो हुन त। त्यस्तो होस्टलाई के भनिन्छ त? त्यस्तो होस्ट जसमा बेसिक लाइफ साइकल फ्लो हुँदैन तर सङ्क्रमण भने हुन सक्छ कहिलेकाहीँ झुक्किएर, त्यस्तो होस्टलाई हामी एक्सिडेन्टल होस्ट भन्छौँ है। के भन्छौँ त? एक्सिडेन्टल होस्ट भन्छौँ है त। के भन्छौँ? एक्सिडेन्टल होस्ट भन्छौँ। मानिस के भयो त? मानिस एक्सिडेन्टल होस्ट हो। यहाँनिर डेफिनेटिभ होस्ट सोध्यो भने डग, कुकुर डेफिनेटिभ होस्ट हो। यो भेडो अथवा यिनीहरू सिप भन्छ। सिप के हो? Sheep is intermediate host. मानिस के होस्ट? एक्सिडेन्टल। किन? यो त बेसिक साइकलमा परेन, त्यही भएर मानिस कस्तो होस्ट भयो त? एक्सिडेन्टल भयो। अब सुन्नुहोस्, मानिस एक्सिडेन्टल मात्रै होइन, एक्सिडेन्टल पनि हो, मानिस एक्सिडेन्टल होस्ट पनि हो, तर मानिस डेड इन्ड होस्ट पनि हो है। अब दुईटाको कारण छ, किन एक्सिडेन्टल भन्यो र किन डेड इन्ड, दुईटै हो है। एक्सिडेन्टल किन भयो, कस्तोलाई एक्सिडेन्टल भन्ने? हेर्नु त, बेसिक साइकलमा त यो दुईटा मात्रै पर्छ, बेसिक साइकलमा पर्दैन तर सङ्क्रमित हुन सक्छ कहिलेकाहीँ भने, त्यही भएर एक्सिडेन्टल भन्यौँ है। र डेड इन्ड किन भनेको होला त भन्दाखेरि सुन्नुहोस्, जस्तै कि हामी सङ्क्रमित भयौँ, मानिस सङ्क्रमित भयो भने है, यो मान्छेलाई जुका छ भने यो मान्छेबाट अब अर्को मान्छेलाई वा अर्को होस्टलाई यो रोग सर्छ कि सर्दैन भन्नुहोस् त? यो मान्छेबाट अर्को मान्छेमा रोग सर्छ कि सर्दैन? मान्छेबाट मान्छेमा वा मान्छेबाट अरू जनावरमा चाहिँ यो जुका सर्ने रहेछ कि नसर्ने रहेछ? सर्दैन। भेरी गुड, सर्दैन। सरेको देखाएको छ? छैन, सरेन। सरेन भने यो जुका जुन जुका मानिसमा आयो त्यो जुकाको लाइफ के भयो? मानिसमै इन्ड भयो, भएन? अर्कोमा जान पाएन है। जुन जुका मानिसमा आयो त्यसको लाइफ त्यही हाम्रै शरीरमा सक्यो। त्यही भएर हामी के भयौँ त? डेड इन्ड होस्ट पनि हो है। अब के बुझ्नुभयो समग्रमा? हाइड्रेटेड डिजिजको लागि डेफिनेटिभ होस्ट के रहेछ? डग, डी फर डी होइन, डेफिनेटिभ डग। इन्टरमिडिएट होस्ट के रहेछ? सिप। हामी कस्तो होस्ट, मानिस कस्तो होस्ट? एक्सिडेन्टल अथवा डेड इन्ड पनि, दुइटै हो। Why accidental? किन एक्सिडेन्टल भयो त? किन एक्सिडेन्टल भयो? बेसिक लाइफ साइकलमा नपर्ने तर कहिलेकाहीँ सङ्क्रमण हुन सक्ने भएको हुनाले एक्सिडेन्टल भयो। किन डेड इन्ड त? किन डेड इन्ड भयो त? किन डेड इन्ड होस्ट भयो त भन्दाखेरि उसको लाइफ साइकल, त्यो जुकाको लाइफ साइकल मानिसमा आएपछि अन्त बाहिर निस्कन पाउँदैन, मानिसमै लाइफ साइकल इन्ड हुन्छ उसको। भनेपछि म्यान टु म्यान ट्रान्समिसन हुँदैन, त्यही भएर डेड इन्ड होस्ट भयो। भनेपछि डेड इन्ड केलाई भन्दो रहेछ बुझ्नुभयो? कुनै पनि परजीवीको लाइफ साइकल कुनै एउटा होस्टमा मात्रै सीमित हुन्छ, अर्कोमा सर्दैन र उसको लाइफ साइकल एउटै होस्टमा खत्तम हुन्छ भने के होस्ट भन्ने त्यसलाई? त्यसलाई डेड इन्ड होस्ट भन्ने है। र जुन होस्ट बेसिक लाइफ साइकलमा पर्दैन तर समटाइम इन्फेक्टेड हुन सक्छ भने त्यसलाई के भन्ने? एक्सिडेन्टल होस्ट भन्ने। यो थप कुराहरू तपाईँले इपिडेमियोलोजीको क्लास लिँदाखेरि त्यहाँ टर्महरू आउँछ, पढ्नुहुन्छ पछि। अब यो लाइफ साइकल हेर्नुहोस् त, यस्तै हुँदो रहेछ नि त। कसरी भयो त? कुकुरको दिशा हुन्छ, कुकुरले दिशामा अन्डा निकाल्छ, त्यो अन्डा यो घाँस चर्ने बेलामा यो भेडाहरूले खान्छ। भेडाको शरीरमा अब यो भेडाको, बाख्राको, भेडाको, यहाँ भेडा बाख्रा जे पनि हुन्छ त्यसको मासु चाहिँ कुकुरले खानु पर्यो। यसरी यसको मासु खाएर कुकुर सङ्क्रमित हुन्छ, यो कुकुरको दिशा खाएर चाहिँ यो भेडा बाख्राहरू सङ्क्रमित हुन्छ। कुरो बुझेको बुझेन? सिप कसरी इन्फेक्टेड भयो है? सिप कसरी इन्फेक्टेड भयो? कुकुरको दिशा खाएर, होइन? कुकुर कसरी इन्फेक्टेड भयो? कुकुर कसरी सङ्क्रमित भयो त? त्यो भेडा बाख्राको मासु खाएर। कुकुरले त घाँस खाँदैन नि त, कुकुरले त मासु खाने हो है। कुकुरले चाहिँ जनावरको मासु खायो, ती जनावर भेडा बाख्राले चाहिँ कुकुरको दिशा खाए है। त्यो भेडाले अन्डा खानुपर्नेमा त्यो अन्डा मान्छेले खाइदियो अरे झुक्किएर। ल हेर्नुहोस्, कुकुरको दिशा आँखाले देखिँदैन होइन, थोरै सङ्ख्यामा पनि हाम्रो खानापानी मिसियो भने त त्यो दिशाहरू हामीले खान्छ। कुकुरलाई खुब माया गर्ने को हुनुहुन्छ? डग लभर, पप्पी लभर। रात दिन मान्छे कुकुरसँगै सुत्ने हुनुहुन्छ नि, कोही कोही हुन्छ नि होइन, चुप्पाचाप्पी गर्यो, चाटचुट पार्यो है, कुकुरसँगै सुत्ने, खुब माया गर्नेहरूको त हुन्छ नि त्यो हात आफ्नै फिङ्गर हुन्छ नि त, तपाईँको हात पनि त कुकुरको चाकतिर जान्छ होला कहिलेकाहीँ। अनि त्यो हात राम्रोसँग साबुन पानीले नधोइकन गम गम भात खानुभयो भने त तपाईँले पनि त अन्डा खानुभयो नि त, अनि सङ्क्रमित भइयो, रोग लाग्यो हो। त्यसरी चाहिँ हामीले ध्यान दिनु पर्यो, कुकुरसँग धेरै लसपस गऱ्यो भने चाहिँ यो जुका तपाईँलाई लाग्न सक्ने रहेछ है त। यस्तो छ। त्यसैले डेफिनेटिभ होस्ट कुकुर हुन्छ, इन्टरमिडिएट होस्ट सिप अथवा क्याटल्स हुन्छ, मानिस भने एक्सिडेन्टल अथवा इन्टरमिडिएट होस्ट हुन्छ। अथवा इन्टरमिडिएट र डेफिनेटिभमै छान्नु पर्यो भने त हामीले इन्टरमिडिएटमै राख्ने, अन्डा खाने जति सबै इन्टरमिडिएट यहाँनिर छ है। तर हामी डेड इन्ड पनि भन्न सक्छौँ। इन्फेक्टिभ स्टेज कुकुरको लागि के हो त? कुकुरले मासु खान्छ, मासुमा के हुन्छ? सिस्ट हुन्छ।
कुकुरले त भेडा बाख्राको मासु खाने हो नि त, मासुमा सिस्ट हुन्छ, त्यही भएर कुकुरको लागि इन्फेक्टिभ स्टेज के भयो? सिस्ट भयो है। र मानिस र सिपको लागि त इम्ब्रियोनेटेड एगहरू चाहिँ के हुन्छन् त? इन्फेक्टिभ हुन्छन्। याद हुन्छ त? मानिस इन्टरमिडिएट कसरी भयो भन्नुभएको छ। यसमा यस्तो हामीले इन्टरमिडिएट नै भन्न त मिल्दैन है, इन्टरमिडिएटै भन्न मिल्दैन, मानिस त एक्सिडेन्टल अथवा डेड इन्ड हो। तर यदि अप्सन अनुसार हुन्छ नि त, हामीले पढेको ठ्याक्कै इक्जाममा आउँछ र क्वेसन, हामीले एक्सिडेन्टल पढ्यो र इक्जाममा एक्सिडेन्टलै आन्सर हुने गरी क्वेसन नबन्न सक्छ। हामीले डेड इन्ड पढ्यौँ, डेड इन्ड पनि छैन रे मानौ, के गर्ने त? ल हेर्नु त, मानिस कस्तो होस्ट हो भन्यो, डेड इन्ड पनि आएन अप्सनमा, एक्सिडेन्टल पनि आएन, मात्र के दियो? हाइडेटिड डिजिजको लागि मानिस कस्तो होस्ट हो भन्यो, कोही अप्सन दिन्छ definitive host, intermediate host, obligatory host, यस्तै यस्तै अरू अरू अप्सन आयो भने त के गर्ने त? ला यहाँ त अप्सनै छैन, त्यस्तो आउन सक्ला कि नसक्ला? हो, त्यस्तो आएको खण्डमा भनेको हो। त्यस्तो बेलामा चाहिँ डेफिनेटिभ लेख्नुभन्दा इन्टरमिडिएट लेख्नु बुद्धिमानी हुन्छ। किन? किनभने यहाँ हेर्नु त, यसमा इन्टरमिडिएट होस्ट के हो? इन्टरमिडिएट होस्ट के हो? यो हो नि त सिप। यसले के खाँदैछ भन्नु त कुकुरको, यसले के खायो भने इन्फेक्टेड हुन्छ? सिपले के खायो भने अन्डा खानु पर्यो, कुकुरको दिशा भएको अन्डा खानु पर्यो। मान्छेले के खाँदैछ त? मान्छे के खायो भने इन्फेक्टेड हुन्छ? मान्छे पनि त्यही अन्डा खायो भने। भनेपछि मान्छेले खायो भने अन्डा खाने हो, भेडाले खाए पनि अन्डा खाने हो, दुइटैले अन्डा खाने हुनाले भेडा र मान्छे दुइटै के भयो त? इन्टरमिडिएट भन्न मिल्यो मिलेन? मिल्छ है। त्यो कारणले भने अप्सन अनुसार डिपेन्ड गर्ने हो क्या, कुरो बुझ्नु पर्यो है त। अप्सन अनुसार चाहिँ थाहा पाउनु पर्यो, कसो अप्सन आउँदा के लेख्ने भन्ने कुरा है। अप्सन हेरेर हेर्नु तपाईँले डिसाइड। त्यसको लागि त एमसीको प्र्याक्टिस गर्नु पऱ्यो नि त, हामीले गर्छौँ त क्वेसन प्र्याक्टिस पछि, आत्तिनु पर्दैन। नन आयो भने नन लेख्नुहोस् है। तपाईँको प्रायोरिटी त्यही हो, एक्सिडेन्टल लेख्नुहोस्, एक्सिडेन्टल छैन भने डेड इन्ड लेख्नुहोस्, दुइटै दियो भने बोथ लेख्नुहोस् है। एक्सिडेन्टल पनि दिएन होइन, डेड इन्ड पनि दिएन भने इन्टरमिडिएट लेख्नुहोस्, केही पनि दिएन भने नन लेख्नुहोस्। त्यही हो त पढ्ने कुरा, योभन्दा बढी के जान्नु र होइन। तपाईँ त एक्सपर्ट भइसक्नु भयो त जुकामा, भोलिबाट जुका रोग विशेषज्ञ लेख्दा हुन्छ नामको अगाडि है। धेरै पढ्ने नै होइन क्या, तपाईँले पनि जुका पढ्नु भएको थियो त होइन पहिला, आफैले पनि यो टपिक पढ्नुहुन्थ्यो होला त, कहिले केही बुझ्नुहुन्थ्यो त, बुझ्नु भएको थियो त पढ्दाखेरि? तपाईँले आफै पढ्दाखेरि कहिले दिमागमा केही कुरा छिराएको थिएन, तर आज एकैछिनको यो एक घन्टा पनि भएको छैन पढेको, धेरै कुरा त दिमागमा छिरिसक्यो त होइन, भन्नु त छिरिरहेछ त। अब बिर्स्यौ, पहिला पढ्नुभयो होइन, बिर्सिनु भएको थियो होइन, झ्याउ लाग्थ्यो होला, अब अहिले धेरै कुरा दिमागमा आउँदैछ, बुझ्दैछ। योभन्दा बढी के जान्नु पर्यो त? मेन मेन त यही हो त बुझ्ने कुराहरू, किवर्डहरू, मेन पोइन्ट त बुझ्नु पर्यो। सकिहाल्यो त्यो बुझेपछि है। सर्ने तरिका के हो त? हामीलाई कसरी लाग्छ त हाइडेटिड डिजिज? हाइडेटिड डिजिज कसरी लाग्छ त? फिको ओरलबाट। कसरी भन्दाखेरि कुकुरले गरेको दिशामा अन्डाहरू हुन्छन्, इम्ब्रियोनेटेड एग हुन्छन्। त्यो इम्ब्रियोनेटेड एगहरू चाहिँ flies, finger, food, fluid, fomite भन्ने सुन्नु भएको छ? Flight, flies, finger, food, fluid, 5वटा F हुन्छ नि, त्यो 5वटा एफबाट हाम्रो शरीरमा इन्ट्री गर्छ र हामीलाई रोग लाग्छ। भने उपचार के त? उपचार albendazole, drug of choice albendazole. तर सर्जरी कस्तो बेला गर्ने त? सर्जरी कस्तो बेला चाहिन सक्छ? If there is hydatid cyst, यदि लिभरमा सिस्ट छ भने सर्जरी पनि गर्नुपर्ने हुन्छ। त्यो त कुरा बुझ्नु पर्यो हामीले है। सक्यो। ल, हामीले पढ्ने जुकाहरू यति होला। आज अस्ति के पढ्नु भएको थियो? यति पढ्नु भएको थियो। अब के थप्यो आज तपाईँले होइन? टेपमहरू पढ्नुभयो दुईटा होइन, टेपम भन्दा पनि हाम्रो टेनियासिस पढ्नुभयो, दुईटा पढ्नुभयो यसमा, सोलियम र सेजिनेटा है। अनि अहिले भर्खरै अर्को के पढ्नु भएको थियो? डग टेपम होइन, डग अरू के के पढाउँ त, म पढाएकै बिर्सिसकेँ। यो दुइटा त होला नि पढेको होइन, डग टेपम पढ्यौँ होइन, अनि चाहिँ टेनियासिस टेपम, टेनिया सोलियम र सेजिनेटा पढ्यौँ। लाइफ साइकल हेरिहाल्नु पऱ्यो कसरी सर्छ भनेर। मेन त यही हो, मेन एसटिएच भनेको मेनली यो तिनवटा हो है। यो चाहिँ जुनोटिक हो। अहिले मध्ये कुन चाहिँ जुनोटिक हो सोध्यो भने के लेख्नु त, कुन जुका जुनोटिक हो त? टेनियासिस जुनोटिक हो है मेनली। अब हाइड्रेटेड डिजिज पनि के हो त? जुनोटिक हो। तलको चाहिँ जुनोटिक हुन् दुईटा है, तलको दुईटा डग टेपम पनि जुनोटिक हो है, यो पनि पढ्यो है। मेन भनेको तपाईँले पढ्ने डिटेलमा अलिकति भित्र गएर पढ्ने यति हो। अब बाँकी रहेको जुकाको त ए चाहिने चाहिने कुरा मात्र पढ्यो भयो नि, किन सबै पढ्नु? यहाँ पोइन्टहरू छ हेर्नु त। अब तपाईँले ध्यान दिनु, म सर र भन्छु, जुन पोइन्ट बुझिँदैन त्यसलाई भन्नु होला, फेरि एक्सप्लेन गरौँला। सोइल ट्रान्समिटेड वर्ममा चाहिँ एसटिएचमा चाहिँ हुकवर्म, राउन्ड वर्म र विपवर्म पर्छ। सबभन्दा लामो जुका कुन हो भनेर सोध्यो भने लङ्गेस्ट वर्म भनेको फिस टेपम हो, यो 15 मिटरभन्दा लामो हुनसक्छ भने। सर्टेस्ट वर्म भनेको एच नाना हो, यो एकदमै सानो हुन्छ। Most common worm infestation in Nepal round worm हो। न्युरोसिस्टिसर्कोसिस गराउने जुका पर्क टेपम अथवा टेनिया सोलियम हो। मोस्ट कमन वर्म कजिङ जसले इन्टेस्टाइनल अब्स्ट्रक्सन गराउँछ त्यो राउन्ड वर्म हो। कमनेस्ट वर्म जसले आइरन डेफिसियन्सी एनिमिया गराउने प्रमुख कारण हुकवर्म हो है। सबै जुका इन्टेस्टाइनल हुन् एक्सेप्ट युचेरिया ब्याङ्क्रोप्टी, यो चाहिँ एक्स्ट्रा इन्टेस्टाइनल हो, यो चाहिँ लिम्फेटिक सिस्टममा बस्ने जुका हो। काँचो मासुबाट सर्ने जुका टेनिया सोलियम र सेजिनेटा हुन् है। छाला छेडेर सर्ने जुका को हो त? एन्काइलोस्टोमा ड्युडेनल अथवा हुकमहरू हो है। तर कहिलेकाहीँ फिकोरली पनि सर्न सक्छन्, तर त्यसको लागि हामीले लार्भा खानुपर्छ। अन्डाहरू चाहिँ नन इन्फेक्टिभ हुन्छन्, हिजो पढ्नु भएको छ। कुकुरबाट सर्ने जुका कुन हो सोध्यो भने हाइड्रेटेड वर्म अथवा इकाइनोकोकोसिस भन्छ। लामखुट्टेको टोकाइबाट सर्ने जुका युचेरिया ब्याङ्क्रोप्टी हो। लुफ्लर सिन्ड्रोम कुन जुकाको कम्प्लिकेसन हो त भन्दा राउन्ड वर्मको। राउन्ड वर्मको इन्फेक्टिभ स्टेज के रहेछ? इम्ब्रियोनेटेड एग। हुकमको थर्ड स्टेज अथवा ऱ्याबिडिटिफर्म, यो मिस्टेक हो है, थर्ड स्टेज अथवा फाइलेरिफर्म लार्भा, ऱ्याबिडिटी होइन। अनि युचेरियाको पनि सेम हो। Drug of choice for round वर्मको लागि एल्बेन्डाजोल, हुकमको लागि एल्बेन्डाजोल, टेनियासिसको लागि प्राजिक्विन्टल अथवा निक्लोसामाइड। इन्टेरोबियस भर्मिकुलारिसलाई हामी पिनवर्म, थ्रेडवर्म अथवा सिटवर्म भनेर चिन्छौँ। पेरिएनल इचिङ कुन जुकाले गराउँछ भन्न सक्छ? यो भनेको त्यही इन्टेरोबियसले हो अथवा पिनवर्म अथवा थ्रेडवर्मले हो। रेक्टल प्रोल्याप्स कुन जुकामा कमन हुन सक्छ भनेर सोध्यो भने उइपमहरूमा चाहिँ रेक्टल प्रोल्याप्सहरू कमन हुन सक्छ। पढेको बाहेक बाँकी रहेको पोइन्टहरू यही हो। तपाईँले चाहिँ इक्जाममा यो बाहेक अरू जुकाको त मेन मेन पोइन्ट सरर राखिदिएको छु, याद गरेको पुगिहाल्यो। यति पढ्यो सक्यो जुका। जुकै मात्र पढेर त 10 दिन लाएर त कहाँ भयो त प्रभु, सकिन्छ त? यो बाहेकको कुरा जान्न मन लागेको त खोज्ने नि, आफैले पढ्ने। यत्रो नेट छ, स्मार्टफोन छ, कि फोन मात्रै स्मार्ट चलाउने मान्छे चाहिँ स्मार्ट नहुने है? स्मार्टफोन चलाउने मान्छे त मान्छे पनि स्मार्ट हुनु पऱ्यो नि त, फोन मात्रै स्मार्ट बोकेर भएन। स्मार्टफोनको सही सदुपयोग गर्नुहोस्, बाँकी कुराहरू आफैले। फाइलेरियासिस त हामी भेक्टर बन्ड डिजिजमा पढिहाल्छौँ नि, यहाँ पढ्दैन, त्यही भएर नपढाएको। सक्यो जुका। भोलि हामी स्मल पक्स। अरुणा जिरेलजी उठ्नुहोस् है, उठ्नुहोस्, पढ्नुहोस्। कोशीमा यत्रो धेरै लोकसेवा खुलेको छ, तपाईँलाई कसरी निन्द्रा लाग्यो अहिले नै? उठ्नुहोस्। निन्द्रा लाग्ने गरी पढाए जस्तो लाग्दैन, खोक्दै खोक्दै भए पनि बुझाए जस्तो नै लाग्छ, तर तपाईँहरूको इच्छा छैन भने त लाग्छ है निन्द्रा। आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो नि त मनमा, पहिला जागिर खान्छु भन्ने अवेरनेस, इन्ट्रेस्ट भन्ने रोगर्स मोडल थाहा छ? व्यवहारमा परिवर्तन गर्नको लागि सफल हुनलाई त पहिला अवेरनेस हुनु पर्यो। दुःख गरेर पढ्यो भने नाम निस्किन्छ भन्ने थाहा हुनु पर्यो है। त्यसमा चाहिँ इन्ट्रेस्ट राख्नु पर्यो, अनि इभ्यालुएसन गर्नु पर्यो, आफै पढ्ने कि क्लास लिने कि कति घन्टा पढ्ने सबै ट्रायल गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो, अनि बल्ल एडप्सन हुन्छ। यति सजिलो छ र? अब यो केहरू देखाउनै पर्दैन हजुर, अहिले मैले फेरि देखाउँदिनँ कि पढाएको कुराहरू रेकर्ड भएको छ सबै कुराहरू। अब यो रेकर्डिङ भोलि आउँछ, भोलि आएपछि तपाईँले त्यो रेकर्डिङलाई रोक्दै रोक्दै अहिले नोटहरू चाहिँ टिप्दै गर्नु होला, बनाउँदै गर्नु है कपीमा नोटहरू।
र यो टपिक सकिएपछि मात्रै नोट आउँछ, त्यही भएर चाहिँ अहिले पढ्नको लागि चाहिँ तपाईँले रेकर्डिङबाट चाहिँ मेन मेन पोइन्टहरू टिपेर पढ्दै गर्नुहोस् है। आजलाई त क्लास सक्यो, यति नै। बाँकी हामी भोलि स्मल पक्स, चिकन पक्स के के छ नि अब भाइरल डिजिजहरू, कम्युनिकेबल डिजिजमा भोलि हामी पढ्छौँ। आजलाई thank you so much. अब ढुक्क भएर आनन्दले निदाउनुहोस्, कोसीको धेरै टेन्सन नलिनुहोस्, कोसीमा नाम निकाल्ने गरी पढाइ हुन्छ, त्यति बुझ्नुहोस् है त। ल, thank you so much, good night.